ल भयो, च्याप्टर 7 हैन। पढेको हिजो यो च्याप्टर 7। यो ब बुझ्नु भएन? बुझ्नु दुईजना, अरूले त आउँछ। ब छ भने के गर्ने त? बमा चाहिँ बलाई हटाउने हैन, हटाउने पनि हुन्छ भने नहटाउने पनि हुन्छ। जुन सातवटा थियो, जुन इप्ता थियो, सिप्ता थियो हैन, त्यस्तो खालकोमा नहटाउने भने अरूमा चाहिँ के हुन्छ, विशेष गरेर एउटा कुरा के ध्यान राख्ने भने विशेषणमा चाहिँ हट्छ है, क्रियामा भन्दा पनि केमा हट्छ त? विशेषणहरूमा चाहिँ ब हटाइन्छ। त्यसरी बुझ्नु अझै सजिलो हुन्छ। अर्को खोप्तावाला थियो, त्यो खोप्तावाला भनेको के भयो त? खोप्ता र अर्को के छ? थोप्ता, त्यो सुन्दर हुनु, सहयोग गर्नु, त्यसमा फेरि के लाग्छ त? वयो नलाएर वायो लाग्छ हैन, त्यति मात्रै हो। यहाँसम्म पढेको हुन्छ। यो खुगे छोके सयो हिजो नि पढेको के हो? यो खुगे छोके सयो भनेको त्यो चाहिँ राम्रो होला भनेको, त्यस्तो गर्दा ठिकै होला होइन, ठिकै हुन्छ होला भन्ने अर्थ चाहिँ के गर्छ त? जनाउँछ। भन्न खोजेको गेसले के गर्छ त? होला भन्ने अर्थ पनि दिन्छ। हिजो नि पढेको नेछु भन्ने भयो, यो चाहिँ फ्युचर टेन्स, कुनै पनि काम चाहिँ मैले गर्नेछु भन्ने जनाउँछ। अर्को के हुन्छ? इन्सामालमा आल्गेसयो, अब बुझ्नेछु भनेको हो त होइन, बुझेँ भनेको होइन, इन्सामालमा लाग्छ। अर्को फेरि के त? अनुमानित छुछुक, अनुमानमा पनि के गर्छ त? यसलाई चाहिँ प्रयोग गरिन्छ। छुछुक भनेको के भयो त? अनुमान। लेख्नु त यो पनि छुछुक भनेको के भयो त? यो छुछुक भनेको के हो त? अनुमान है, अनुमान। अनुमान पनि अलिकति पक्का खालको अनुमानमा लाग्छ है। फेरि यो एउटा कुरा अझै थपेँ यसमा चाहिँ, जस्तो ल लक्कयो उल्कयो, ल अब ध्यान दिनु, लक्कयो उल्क्यो भन्ने पनि हुन्छ। फेरि यो पनि नेछु भन्ने ग्रामर होइन त। अब नेछु भए तापनि यसलाई पनि के त? होला भन्न सकिन्छ क्या, तर अलिकति फरक के हुन्छ? इसुल के हो यो भनेको? त्यहाँ चाहिँ हुनेछ भनेको, इत्ता भनेको हुनु होइन त। अब त्यहाँ चाहिँ हुनेछ भनेको हो त यो होइन, त्यहाँ छ होला भनेको है। के त? त्यहाँ चाहिँ छ होला, होला भन्ने अर्थ पनि जनायो कि यस्तो अवस्थामा चाहिँ। अर्को हेर्नु, छगी अनि इत्केसयो। अब यो भनेको फेरि यो पनि त्यहाँ छ होला, फरक के हुन्छ? अब यति बेला फेरि यो आधारार्थीमा यो सामान्य भनेर बुझ्ने होइन। अब के बुझ्ने भने तलको चाहिँ गेस लगाएको छ भने अनुमानमा पनि पक्का खालको अनुमान हो, केही दिन अगाडि पनि भनेको थिएँ नि होइन, पक्का ग्यारेन्टी खालको कि अनुमानमा पनि के त पक्का खालको भन्न खोजेको। यति बेला चाहिँ राज सर चाहिँ निश्चय पनि क्लासमा हुनुहुन्छ होला, अब होला नहोला त्यो थाहा भएन, तर आजको दिनमा हुनुपर्ने त हो नि त, म त्यस्तो खालको अनुमान गर्दाखेरि के बुझ्नुभयो। यो भनेको त्यहीँ कतै छ होला जस्तो भयो, यो चाहिँ के त अलिकति कच्चा खालको है, के खालको? कच्चा खालको, त्यतै कतै छ होला। पेन कहाँ राख्नुभयो सर? खै गोजामा छैन, त्यही क्लासमा कतै राखेको, त्यहीँ कतै छ होला, बुझ्नु भएन? त्यस्तो अवस्थामा अलिकति स्योर नभएको टाइपमा के सानो छुचुक भनेको अनुमान, लक्कै उल्कै भनेको नेछु भन्ने पनि हुन्छ, अर्को के त गेस सयो भने पनि के त होला भन्ने पनि अर्थ लाग्छ भनेर यसरी बुझाउनु खोजेको है यसले चाहिँ। पछि गएर यसलाई फेरि रिपिट गरिन्छ, त्यति बेला अझै दुईटाको चाहिँ के के त फरक हुन्छ, कस्तो कस्तो अवस्थामा लाग्छ त्यो फेरि अझै डिटेलमा पढिन्छ। यसले यति मात्रै सार्नु भयो। भयो ल। हजुरले पहिला कहाँ पढ्नुभएको थियो? कुनमा? ए क्लास कस्तो ठिकै लागिरहेछ? पढ्दै जाऊँ दुई चार दिन, मानि पढ्दै जान्छ एकअर्काको। हेर्नु यहाँ चाहिँ एउटा शब्द के छ, फुलगुन भनेको छ। अब यो फुलगुनमा कहिलेकाहीँ चाहिँ अगाडि सेक लगाएर आउँछ, कहिलेकाहीँ फेरि नाउन लगाएर पनि आउँछ। तर हामीले बुझ्नु पऱ्यो के त यो चाहिँ फुलगुन भनेको नि के हो त, चम्किलो अथवा रातो भन्ने हुन्छ। यो चाहिँ लेख्नु त, चम्किलो अथवा रातो, रातो पनि अर्थ दिन्छ, चम्किलो भन्ने अर्थ पनि दिन्छ। रातो छ, पालगान छ, पालगान छ। अब यो सबै के भयो त, रातो कलर हो है यो चाहिँ, बुझ्नुभयो। र अर्को कलरमा आउँदाखेरि एउटा कुरा ध्यान दिनुपर्ने के हुन्छ भने नको ठाउँमा ङ आयो भने अथवा ङको ठाउँमा न आयो भने जसरी आए पनि कलर चाहिँ चेन्ज हुँदैन है, बुझ्नुभयो। जस्तो फोरानसेक र फोरानसेक भनेको के भयो त, त्यो एउटै कलर हो क्या। पालगान भनेको नि रातो, पालगाङ भनेको नि रातो, कलर चेन्ज चाहिँ हुँदैन है यसमा, यो कुरा ध्यान राख्नु पर्यो। अर्को के छ? फुलगुन भनेको के रहेछ त? रातो अथवा चम्किलो है। अर्को पाकेको टाइप पनि हुन्छ, पाकेर जुन कलर चेन्ज हुन्छ त्यो पनि के त फुलगुन भनेको चाहिँ पाकेको रहेछ भनेर। अर्को हेर्नु थानफुङ भनेको छ। थानफुङ भनेको के रहेछ त हेर्नु है, के छ? खावी के त यो चाहिँ फेनहारो भनेको छ। यो भनेको ए सरी खावी भएछ यहाँ चाहिँ खिवी के त यो खिवी भनेको छ। यो चाहिँ के भयो त? जलवायु अथवा मौसमको है, जलवायुको के त फेनहादा भनेको परिवर्तन हुनु, फेनहारो भनेको परिवर्तनद्वारा, परिवर्तनमा चाहिँ के छ? उच्चारण के हुन्छ यसको? सिङमूल है। के हुन्छ त? सिङ, यसलाई सिङ अनि यतापट्टि मूल, यसरी सिङमूल भनिन्छ। सिङमूल भनेको बोट बिरुवाहरू होइन, बोट बिरुवाहरू। ग प्लस म अथवा ग प्लस न आयो भने यसलाई चाहिँ के पढिन्छ त हामीले? ङ पढिन्छ है। अब सिङमूल इना भनेको छ यो जलवायु परिवर्तनसँगै चाहिँ के त यो चाहिँ के छ त वनस्पतिहरू अथवा बोट बिरुवाहरूमा चाहिँ अथवा नामो वनस्पति अथवा के त नामो भनेको नामुहरूको चाहिँ के छ? इफी भनेको छ, इफ भनेको पात, इफी भनेको छ पात चाहिँ के छ यो फुलगना भनेको छ, यो चाहिँ रातो हुने अथवा नोरान सेगुरो भनेको छ। नोरान भनेको पहेँलो, रातो अथवा पहेँलोमा चाहिँ सेगुरो यो के छ कलरमा चाहिँ के छ यो चाहिँ फुल थुनुन के छ गसुन मारामिरा भनेको छ। यो भनेको यो मूल थुनुन रहेछ, यो भनेको रङ्गिन हुने कुरालाई चाहिँ भनिन्छ। बुझ्नुभयो? हिजो पिक्चर हेरेको नि थानफुनको त होइन, के थियो? जस्तो हरियो कलरको पात हुन्छ भने त्यो चाहिँ के हुन्छ त अब बिस्तारै के हुन्छ? पहेँलो, रातो हुन्छ पहिला, अनि त्यसपछि पहेँलो हुँदै जान्छ। भन्नु खोजेको एउटै लाइनमा चाहिँ रुखको पात के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ। बुझ्नुभयो? त्यसरी चाहिँ के भन्छ त्यसलाई त्यही अवस्थालाई के भनिन्छ हामीले थानफुङ भनेर भनिन्छ है। अब यहाँ केही शब्द सजिलै छ यो। सा खेजल भनेको चार ऋतु, खेजल भनेको ऋतु, सा भनेको चार भयो, चार ऋतु जुन कोरियामा के छ त चारवटा ऋतु छ। अब तुरेथादा भन्ने शब्द छ, यो भनेको यो प्रष्ट हुनु, क्लियर हुनु अथवा अनुकूलित हुनु पनि हुन्छ। अनुकूल हुनु कुनै कुनै अवस्थामा छङ के छ यो चाहिँ के छ छगुनसँग पनि मिल्छ है, अनुकूलित हुनु। अर्को के छ यो चाहिँ के छ यो यङसान के छ होङ्गवा भनेको छ, यो भनेको यो अजालियाको फुल भनेको छ। अजालिया भन्दा नि घन्टे फुल भनेर बुझ्दा अझै सजिलो, जुन हाम्रो खोला नालातिर हुन्छ नि घन्टी टाइपमा फुल पख्नु है, यङसान होङ। त्यसलाई पनि सर्च गरौँ न, अझै छिटो हुन्छ। पख्नु है, यसलाई यहाँबाट सर्च गरौँ, अझै छिटो हुन्छ। यहाँ टाइप गरौँ त के थियो? हिङसा ए हुङ भएछ।
यङसान हुङ सान सान
ए सान हो, कतै यहाँ नभएछ। यङसान भनेको के हुन्छ त? सान भनेको पहाड, यङ भनेको त पवित्र भन्ने पनि अर्थ लाग्छ है। ल यसमा हेर्नु, यो कहाँ छ पिक्चर इमेज? ल अब आउँछ। ल इमेजमा फेरि के दिएको यस्तो? ल यस्तो टाइपमा हुन्छ है, बुझ्नुभयो? यो चाहिँ के त यो चाहिँ लालीगुराँस टाइपको फुल भन्न पनि सकियो, अथवा नर्मली पहाडतिर नबस्ने तराईमा बस्नेले घन्टे फुल भनेर बुझ्दा नि हुन्छ। जुन चाहिँ कहाँ हुन्छ त खोला नालातिर हुन्छ नि, पूजा गर्दा के गर्दा नि युज गरिन्छ, बर्खामा बढी हुन्छ। अब त्यस्तै यो के छ त यस्तो यस्तो टाइपमा छ कि। अब यो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा हुन्छ, रातो छ, पिङ्क छ, व्हाइट छ, येल्लो छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ हुने भयो। विशेष गरेर यो कोरियाको जुन राष्ट्रिय फुलहरूमा पनि गनिन्छ, यसले चाहिँ यस्तो टाइपमा हुन्छ, बुझ्नुभयो? यही चाहिँ के हो त अजालियाको फुल अथवा के भयो त यो चाहिँ घन्टे फुल भनेर बुझ्न सकिन्छ है। यो पिक्चर ओपन गर्न खोजेको मेन चाहिँ यो वाला हो, खुलेन। कुन चाहिँ? यो यहाँ रहेछ त, यो वाला हो, बुझ्नुभयो?
भन्न खोजेको के हुन्छ त? यो चाहिँ हाम्रो चाहिँ नेपालको के हुन्छ? घन्टे फुल जस्तो हुन्छ है। अर्को के थियो? थानफुङ भन्ने थियो। थानफुङ त हिजो नि हेरेको होइन, हेरिसकेको। इङ्ग्लिसमा पो भएछ यो त। थानफुङ भनेको त हिजो नि हेरेको होइन यो वाला त। के हुन्छ त? पातले चाहिँ के गर्छ त? कलर चाहिँ चेन्ज गर्छ र रङ पनि एकैचोटि फेर्दैन के, पालो पालो फेर्छ। जुन चाहिँ अब झर्ने बेला हुन्छ नि त्यति बेला के गर्छ त? पातले चाहिँ रङ फेर्छ। अरू चाहिँ हरियै हुन्छ, जुन लास्टमा पलाएको के हुन्छ त? त्यो हरियो नै हुन्छ। तर जुन अब जस्तो हाम्रो पनि यहाँ सुक्छ नि, पातहरू सुकेर झर्ने हो नि त, त्यसै हरियोमा त झर्दैन नि त। के हुन्छ? पात चाहिँ हाम्रोमा चाहिँ ब्राउन कलरको हुन्छ है, बुझ्नुभयो? ब्राउन कलर भएर त्यो सुकेर बल्ल झर्ने हो। त्यही यो चाहिँ के त? सुक्नुभन्दा अगाडि के गर्छ यसले चाहिँ कलर चाहिँ चेन्ज गर्छ। यसरी चाहिँ आउँछ। हेर्नु त, एकै ठाउँमा पनि के भयो त? तिनवटा कलरको रुखहरू चाहिँ हुने भयो। रातो छ, पहेँलो छ, उतातिर हरियो छ होइन। यसरी चाहिँ यसैलाई के भन्छ त? थानफुङ भन्छ। अब थानफुङ नोरी भन्ने शब्द थियो हिजो, फेरि त्यो भनेको यही पात चाहिँ हेर्न जानु के, बुझ्नुभयो? यही पातलाई के गर्नु त? हेर्न जानु। र अर्को के छ? कोत खुखेङ भनेको छ। यो भनेको खुखेङ भनेको अवलोकन, खुखेङ पनि हुन्छ। अर्को के छ? खल्ला मादा पनि हुन्छ नि होइन। खल्ला मादा अथवा खुखेङ भनेको के त? अवलोकन गर्नु। खुखेङ भनेको के त? कुनै पनि भूमि डुली अवलोकन गर्नु अथवा पैसा नतिरिकन खोला नाला पहाडहरू होइन, बोट बिरुवाहरू, त्यसरी घरहरू के गर्नु त? अवलोकन गर्नु, हेर्नु भन्नेमा के लाग्छ त? खुखेङ होला। अब फुल हेर्नु भन्ने भइहाल्यो। अर्को छ यो चाहिँ खेङ्छी भनेको छ। खेङ्छी भनेको दृश्य, खेङ्छी हुन्छ, लेख्नु त यो शब्द। फुङ्ग्यङ हुन्छ। अर्को के छ? म्यङ्सो हुन्छ, मोसुप हुन्छ। मोसुप र फुङसुप भन्ने पनि आउँछ, पहिला किताबमा पढेको होइन। त्यो भनेको दृश्य अथवा चल्ती चलन भन्ने अर्थ लाग्छ है, मोसुप अथवा फुङसुप। मोसुप पनि हुन्छ, अर्को के हुन्छ त? फुङसुप पनि हुन्छ। यो भनेको चलन पनि हुन्छ कि फेरि चलन अथवा दृश्य भन्ने अर्थ पनि लाग्छ। यो पनि दृश्य नै भएन हौ, दृश्य यसरी ल दृश्य सवाला लेखेको छ त यहाँ त फेरि दृश्य हुन्छ जस्तो लाग्छ, बुझ्नुभयो? खेङ्सी भनेको छ, फुङ्ग्याङ भनेको छ, म्याङ्सो भनेको छ, अनि के त मोसुप भनेको छ। सबै के हो त? यो चाहिँ दृश्य, सिन अथवा कुनै कुनै ठाउँमा फेरि मोसुपको अर्थ चलन पनि हुन्छ, जुन पहिलादेखि चल्ती आएको फुङसुप। अर्को छ यो चाहिँ छाङमा भनेको छ अथवा छाङमा छल भनेको छ। यो भनेको वर्षायाम। अब यो कुनै ठाउँमा छल लाएर आउन पनि पायो, कुनै ठाउँमा नलाइकन आउन पनि पायो। अर्को मुथबी भनेको छ, यो भनेको मुथबी अत्याधिक गर्मी हिजो पढेको। अर्को हेर्नु हेयान भनेको छ, हेब्यन भनेको छ, खाङबेन भनेको छ। अर्को के छ? हेसुयुक्चाङ अनि फादाक्का। यो सबै के हो त फेरि? बिच भनेको समुद्री बगर अथवा समुद्री किनार, बिच भनेको। हे आन भनेको छ, हे भनेको के भयो त? यो चाहिँ हे आन समुद्रको किनार भनेको यो चाहिँ। अर्को हेब्यन भनेको छ, यो पनि के हो त? समुद्री तट। अर्को खाङ, यो खाङबेन भनेको त नदीको वरिपरि भनेको समुद्री किनार नै भयो। अब हे सुयुक्चाङ भनेको छ, यो चाहिँ के भयो त? यो फेरि समुद्री बीच किनार नै भयो। फाताक्का भनेको पनि के हो त? समुद्रको छेउ है, किनार नै भयो सबै। अर्को हेर्नु, अर्को के छ यो चाहिँ खेगोक भनेको छ। खेगोक भनेको के उपत्यका भनेर लेखेको छ यहाँ चाहिँ, अथवा खोल्सा खोल्सी है। खोल्सा खोल्सी भन्दा अझै सजिलो भयो कि पहाडको बिचबाट नदीहरू बगेर आउँछ नि, त्यस्तोमा। अब गर्मीको दिनमा के हुन्छ भने कोरियनहरू चाहिँ जस्तो मानौँ यहाँ चाहिँ अब यो एउटा चाहिँ नदी बगेर आइरहेछ भने यसको छेउछाउमा के गर्छन् तिनीहरूले चाहिँ पिकनिक मनाउन जान्छन्। अब एउटा टिम यहाँ छ, एउटा टिम यहाँ, एउटा टिम यहाँ, यसरी के गर्छ खोलाको छेउछाउमा के गर्छन् त यो चाहिँ क्याम्पिङ जस्तो गर्छन् कि, बुझ्नुभयो? यसले के गर्छ त क्याम्पिङ टाइपमा उ गरिन्छ। अब यो जुन नदी बगिरहेछ यसलाई के भनिन्छ त घाटी अथवा खोल्सा खोल्सी होइन, त्यसरी बुझ्नु सजिलो हुन्छ। अर्को यल्दया भनेको, यल्दया भनेको अघि छ यसको तल, अहिले पढाउँछु मैले। यल्दया भनेको गर्मीको रात। गर्मीको रात भनेको कोरियामा लगभग गर्मीको दिनमा चाहिँ दिउँसो गर्मी भए तापनि रातिमा चाहिँ के हुन्छ त फेरि जाडै हुन्छ है, रातिमा चाहिँ अलिकति चिसै हुन्छ, काठमाडौँको जस्तो मौसम हो। हामी त ब्ल्याङ्केट ओढेर सुत्छौँ नि रातिमा त, दिउँसो गर्मी भयो नि, बुझ्नुभयो? तर फेरि कहिलेकाहीँ चाहिँ कुनै कुनै एरियामा चाहिँ के हुन्छ भने गर्मीमा चाहिँ रातिमा नि गर्मी हुन्छ, कुनै 2-4 दिन मात्रै हुन्छ, धेरै दिन हुँदैन, बुझ्नुभयो? त्यसलाई के भन्छ त यल्दया भनिन्छ, गर्मीको रात। अर्को छ याङयाङ सेकसेक भनेको छ, यो भनेको विभिन्न रङहरू होइन, सजिलै छ यो त। अर्को खोप्के भनेको सुन्दर रूपमा भनेको अथवा सुन्दर गरी भनेको, खोप्ता भनेको सुन्दर हुनु होइन त, क्युट हुनु, सुन्दर हुनु। थानफुङ भनेको पातको के छ यो चाहिँ के छ पतझडको रङ अथवा के छ पातले रङ फेर्नु भन्ने अर्थ लाग्छ। अर्को छ यो चाहिँ छिदे, छिदे भनेको क्षेत्र होइन, क्षेत्र एरिया भन्ने अर्थ लाग्छ। छिदे, छिदे पनि हुन्छ। अर्को के हुन्छ त? छियक पनि त हुन्छ नि होइन, छियक भन्ने नि के हुन्छ? क्षेत्र हुन्छ। अथवा यो कुनै कुनै ठाउँमा छि मात्रै आयो भने पनि एरिया क्षेत्र भन्ने बुझ्नु पर्यो है। अर्को छ यो चाहिँ हेन्साङ के छ यो चाहिँ हेन्साङ अथवा साङथे भनेको छ, यो भनेको अवस्था अथवा कुनै पनि घटना है, अवस्था अथवा घटना। अर्को खियोन भनेको छ, ओन्दो भनेको छ, यो भनेको टेम्परेचर, तापक्रम भइहाल्यो। तल हेरौँ के छ, सानो भयो माथि सार्दिउँ, सानो भयो कुनै बाँकी छ? ल फोममा हेर्नु त, आज पनि रिपिट गरेँ, हिजो यो पढिसकेको कुरा हो हुनलाई, तर पनि हेर्नु फोम भनेको छ स्प्रिङ है। के छ खिगान अवधि के त 3 महिनादेखि 5 महिना भन्न खोजेको, 3 4 5। अब यो 3 महिना चाहिँ के हुन्छ त? फोम हुन्छ। 12 महिनाले 3-3 महिनामा डिभाइड गरेको छ। फोम भनेको 3 महिना भयो, मार्च अप्रेल मे है, मार्चदेखि मेसम्म फोम हुन्छ। अब नाल्सी, नाल्सी मौसम कस्तो हुन्छ फेरि? मौसम तातुथान नाल्सीका के त यो चाहिँ सिजाक थेमे भन्ने छ, न्यानो खालको मौसम चाहिँ के हुन्छ त? सुरु हुन्छ। अर्को छ फेङ्गिन भनेको औसत अथवा सामान्य, लेख्नु त औसत अथवा के त सामान्य, औसतम भनेको यो चाहिँ सामान्य अथवा औसत, औसतम के त यो चाहिँ खिवन भनेको छ तापक्रम चाहिँ।
सामान्य औसत,
याक, याक भनेको लेख्नु त अहिले चाहिँ लगभग है, अब यहाँ चाहिँ लगभग, तर याक भनेको नत्र के हुन्छ त? औषधि पनि हुन्छ, औषधि। अर्को याकुक भनेको यो चाहिँ के छ? मेडिकल भन्ने भयो होइन, औषधि पसल, औषधि पसल लेख्नु यसरी। याक भनेको के त? अनुमानित के छ? लगभग पनि हुन्छ है। अर्को लगभग अनुमानित अरू के के हुन्छ? नाइना के छ? नाइना पनि हुन्छ नि त, के छ? वा अथवा, अथवा सङ्ख्यासँग आउँदाखेरि के त जति पनि जनाउँछ यसले, जति अनुमानित जनाउँछ कि यसले चाहिँ। जस्तो सागवा, यहाँ लेखेँ सागवा थुगेना मगसयो, सेउ दुईवटा अथवा खाएँ भनेको त होइन। अब सङ्ख्यासँग यो नम्बरसँग आउने बेलामा चाहिँ के हुन्छ त? यो चाहिँ जति भन्ने अर्थ, स्याउ दुईवटा जति त खाइसकेँ भनेर त्यसै भनेको है, स्याउ दुईवटा जति खाएँ, बुझ्नुभयो? पढेको नि त पहिला पनि यो त अगाडि अगाडि च्याप्टरमा नि थियो यो नाइना भनेको होइन, जति हुन्छ। अर्को के हुन्छ? छङ्दो पनि हुन्छ, के हुन्छ? छङ्दो पनि जति। अर्को के हुन्छ? चुम पनि हुन्छ, यो च हो है, चुम पनि के हुन्छ त? जति। इसिप चुम खल्ले के छ खल्लिमिदा 20 मिनट जति लाग्छ होइन, चुम भनेको त जति, छङ्दो भनेको के त अनुमानित लगभग जति नै हुन्छ। नाइना के त छङ्दो चुम याक यो सबै के भयो त? चारवटै जति अथवा लगभग अनुमानित भनेको है। यो चाहिँ लगभग भनेको छ यहाँ चाहिँ लगभग के त 10 डिग्रीदेखि के त यो चाहिँ 20 डिग्री सेल्सियस हुन्छ भनेको छ। मौसम कस्तो हुँदो रहेछ फर्ममा? अलिकति न्यानो खालको मौसम हुन्छ र के छ यो औसत तापमान चाहिँ 10 डिग्रीदेखि 20 डिग्रीसम्म हुन्छ, जुन चाहिँ हाम्रो यहाँ चाहिँ जाडोमा हुन्छ होइन, तर त्यति बेला चाहिँ कोरियाको चाहिँ माइनसबाट आएको हुन्छ, त्यही भएर तिमीलाई के लाग्छ त? त्यो मौसम न्यानो लाग्छ। फेरि यही मौसम फेरि यहाँ पनि हुन्छ, कहाँ गयो यो खाउलमा पनि हुन्छ, फेरि लगभग सेम सेम हुन्छ, तर खाउलमा चाहिँ गर्मीबाट गएको भएर चिसो लाग्छ, शीतल लाग्छ यही टेम्परेचर चाहिँ होइन, तर फेरि के त माइनसबाट गएको भएर तिमीलाई चाहिँ न्यानो लाग्छ फेरि, बुझ्नुभयो? त्यसरी बुझ्नु। अर्को थुक्चिङ भनेको छ, थुक्चिङ भनेको विशेषता है, थुक्चिङ भनेको विशेषता। विशेषता के हो यो ऋतुको? फेरि कोची फिनुन, यो के छ फिदाबाट के भयो त फिनुन फुल्ने खेजल्लो ऋतुको रूपमा चाहिँ के छ यो चाहिँ फट कोची भने यो भनेको चेरी ब्लोसम अथवा चेरीको फुलहरू फुल्नु होइन, के भन्छ पैयुँको पात, के त पैयुँको रुख भन्छ नि हाम्रो पनि होइन, पैयुँको फुल हाम्रो नेपालमा नि हुन्छ, यो चाहिँ व्हाइट कलरको फुल छ, अथवा के छ जापानतिर फेरि साकुरा भनेर पनि चिनिन्छ यसलाई चाहिँ। अर्को छ यो चाहिँ मान्के हाम्निदा भनेको पूर्ण रूपले फुल्छ भनेको है, यो चाहिँ बहार हुन्छ अथवा पूर्ण रूपले फुल्छ मान्के हाम्निदा, पैयुँको फुलहरू फुल्छ अथवा चेरी ब्लोसम हुन्छ। अर्को छ मिसे मन्जी भनेको छ। यो मिसे मन्जी भनेको, यो मिसे भनेको लेख्नु त मसिनो, मिसे भनेको मसिनो, सूक्ष्म भन्ने हुन्छ कि अझै शुद्धमा सूक्ष्म अथवा मसिनो भन्ने लेख्नु बुझ्न सजिलो हुन्छ। अर्को के छ? मन्जीका, मन्जी भनेको धुलो है, मन्जी हुन्छ। अर्को पङ्जी भन्ने भयो धुलो। मन्जीगा भनेको छ धुलो चाहिँ मसिनो कणको धुलोहरू चाहिँ मानवसो इसुमिदा धेरै हुन पनि सक्छ है। किनकि हावा चल्दाखेरि के हुन्छ त, डाँडा काँडामा त अब भर्खर बल्ल पात पलाउन थालेछ नि त, के हुन्छ त्यहाँ चाहिँ माटो बालुवा मात्रै हुन्छ। अब हावा चल्दा के हुन्छ, त्यो बालुवा चाहिँ उडाएर ल्याउँछ क्या। अनि अर्को हेर्नु, फाङ्साका के त यो चाहिँ के छ, यो चाहिँ फाल्सेङ के छ हागिदो हामिदा भनेको छ। यो भनेको यो चाहिँ धुलो हावा, अलिकति पहेँलो खालको जुन येल्लो कलरको हुन्छ, जुन माटो सहितको कि माटो अथवा बालुवा सहितको के त यो चाहिँ धुलोको हावा चाहिँ के त यो चाहिँ देखा पर्न पनि सक्छ भनेको चाहिँ। गिदो हामिदा भनेको ने पनि हुनु। अर्को के छ? थेप्यो वाल्दङ भनेको छ। थेप्यो भनेको मुख्य, मुख्य होइन प्रमुख के त वाल्दङ भनेको क्रियाकलाप। अब यो ऋतुमा के गर्दो रहेछ त, विशेष गरेर के छ यो खोत अनि खुख्याङ भनेको छ। यो भनेको फुल चाहिँ अवलोकन गर्न जान्छन् होइन, विशेष गरेर फोटो खिच्न जान्छन्। अनि अर्को के छ? सोफुङ भनेको छ। यो भनेको वनभोज अथवा पिकनिक गर्छन् है। मेटादिम। अर्को हेर्नु अब दुईमा के छ, अझै ठुलो हुँदैन यो,
हुन्छ सर, धेरै ठुलो।
अलि ठुलो भएर ठ्याक्क कभर गर्छ त्यहाँसम्म भनेर। ल अर्को यरुम भनेको छ। यरुममा फेरि किगान। अब यसको अवधि कति त 6 देखि 8, जुन जुलाई अगस्त है। के भयो? जुन जुलाई अनि अगस्त, 3 महिना यो फेरि के भयो त यरुम भयो। अब नाल्सी मौसम कस्तो हुन्छ? मेउ थप्को, मेउ भनेको ज्यादै, अति नै चाहिँ के त थप्को, के छ यो त थप्को यो सुन्निदा भनेको छ। ज्यादै चाहिँ के हुन्छ त गर्मी चाहिँ हुन्छ। फेङ्ग्युन भनेको छ औसतम चाहिँ खियोनुन तापक्रम चाहिँ याक लगभग कति त 25 डिग्रीदेखि इली सामसम्मै डिग्री छ सबै, इसिबो अनि सामसिबो के छ यो चाहिँ डिग्री रो भनेको छ। डिग्री को रूपमा चाहिँ के त उल्ला खाम्निदा भनेको जान्छ भनेको छ। अब 35 डिग्री भनेको हाम्रो लागि के हो त सामान्य हो कि, किनकि हामी तराईतिर बस्नेलाई त 45 डिग्रीसम्म हुन्छ नि त। अब हामीलाई चाहिँ सामान्य खालको लाग्छ र त्यो पनि एकैछिन मात्रै हो। जस्तो दिनभरि त 35 हुँदैन नि त, 12 देखि 2 बजे अथवा 3 बजेसम्म 35 हुन्छ त्यसरी है। अर्को फेरि यसको हेर्नु पुग्छ विशेषता के छ भने छाङमाछल, छाङमाछल भनेको छ यो भनेको वर्षायाम। अर्को युवल माल भनेको छ। युवल माल भनेको, माल भनेको अन्त्य, अन्तिम भनेको माल भनेको। अरू फेरि यसको वल छो भन्ने हुन्छ। वल छो, छो भनेको के हुन्छ त फेरि सुरुवात है। लेख्नु त वल छो, यसको फान्देमालमा छो आउँछ। छो भनेको के त यो चाहिँ महिनाको सुरुवात, महिनाको के हुन्छ त यो चाहिँ सुरुवात है, महिनाको सुरुवात। छो भनेको स्टार्टिङ हुन्छ भने जस्तो के छ यो चाहिँ के भन्छ त्यसलाई सङ्क्रान्ति। अब यो सङ्क्रान्ति भयो भने यो मसान्ति भयो कि, त्यसरी बुझ्नु। छो भनेको अरू के के अर्थ लाग्छ? छो भनेको त सेकेन्ड पनि हुन्छ, अर्को के हुन्छ मेनबत्ती पनि हुन्छ। मेनबत्ती भनेको क्यान्डल के, मेनबत्ती पनि हुन्छ अथवा सुरुवात पनि हुन्छ है। के हुन्छ त सुरु, सुरु अथवा सुरुवात। अब छ क्यान्डल मेनबत्ती। अर्को हेर्नु युवलको के छ यो चाहिँ माल भनेको छ 6 महिनाको अन्त्यदेखि चाहिँ 7 महिनाको के त यो चाहिँ यो छुङसुन भनेको मध्य भनेको बिचसम्म के। अब यसको चाहिँ लगभग मानव 25-26 गतेदेखि अब यसको 12-13 गतेसम्म के हुन्छ त ए नुन के छ फिगा छाजु निर्मित भनेको, छाजु भनेको प्राय चाहिँ आइरहेको छ, झरी बर्खायाम सुरु हुन्छ क्या, कहिले बिहान पर्छ कहिले साँझ पर्छ, पानी चाहिँ परिहाल्छ कि। अनि के छ मुथबिगा के त यो चाहिँ सिजाक थेम्निदा भनेको छ। अनि के हुन्छ त अत्याधिक गर्मी चाहिँ के हुन्छ त सुरु हुन्छ। यो पानी भ्याइएपछि बल्ल अत्याधिक गर्मी चाहिँ के हुन्छ त सुरु हुन्छ। तराईमा पनि त्यही नै हो, पहिला पानी पर्छ, पानी पर्न छोडेपछि अनि के हुन्छ त अत्याधिक गर्मी हुन्छ। अर्को के छ यो चाहिँ थेपुङ्गी के छ यो चाहिँ फाल्साङ हागिदो हामीले। यो थेपुङ भनेको, थेपुङ भनेको टाइफुन भन्ने हुन्छ। यो समुद्री के हो यो चाहिँ समुद्री छाल भन्ने हुन्छ, यो चाहिँ टाइफुन भनिन्छ। के छ यहाँ चाहिँ थेफुङ। यी हेर्नु त, देख्नुभयो? ल आयो नि त।
यसले गर्दा नआएको रहेछ। ल, यो के हो त? थेफुङ भनेको टर्नाडो जस्तो। त्यो चाहिँ के हुन्छ भने हावामा चाहिँ जब हावा घुम्छ नि, दुईटा खालको हुन्छ कि यो चाहिँ त्यो शक्तिमान घुम्थ्यो नि पहिला पहिला होइन, त्यस्तै घुमेको हुन्छ हावा चाहिँ। एउटा चाहिँ हावा घुम्यो भने चाहिँ ठाउँमा घुम्यो भने त्यसले धुलोको कणहरू, पातहरू, त्यो हाँगा भिँगाहरू होइन, जुन खसेको त्यसले जति सक्छ त्यति चाहिँ सबै आफ्नो भित्र घुमाएर अनि एक ठाउँ लगेर के गर्छ त, त्यसले फालिदिन्छ भने। अब यो समुद्रमा फेरि के हुन्छ त, हावा घुम्दाखेरि के गर्छ त्यसले चाहिँ सकेसम्मको पानी चाहिँ आफूभित्र लिएर आउँछ। लिएर आएर के हुन्छ त, अब त्यो हावाको बहाव कतातिर छ त्यहाँतिर गएर कुनै मान्छे बस्ने ठाउँमा अब के भयो त, जस्तो घरहरूमा बस्तीहरूमा के गर्छ त्यसले छाल चाहिँ फालिदिन्छ। बुझ्नुभयो? मान्छे एउटा चाहिँ बाढी पहिरो आउनेवाला हुन्छ, त्यो भनेको अग्लो ठाउँबाट के त पानी धेरै परेर अग्लो ठाउँबाट के हो त बाढी पहिरो माटोहरू बगाउनु भन्ने हुन्छ। यो फेरि के छ, एउटा डल्लो पारेर क्या, जस्तो भनेको त्यो होलीमा लोला हान्छन् नि पानी भरेर, अब त्यस्तै खालको के हुन्छ, हावाले चाहिँ पानी भरेर एक ठाउँमा लगेर छाल चाहिँ खसालिदिनु, के भन्छ यसलाई थेफुङ। कोरियामा यसले पनि धेरै नोक्सानी गर्छ, गाडीहरू घरहरू धेरै भत्काइदिन्छ यसले। म पनि परेको छ, हाम्रो कम्पनीमा पनि साना साना केही पनि थिएन, सबै उडाइदिन्छ कि, हावाहुरी एकैचोटि आउँछ, झ्यालस्याल सबै केही पनि हुँदैन। बुझ्नुभयो?
सुनामी।
सुनामी नि भन्छ यसलाई, सुनामी। बुझ्नुभयो? अब कसैले चाहिँ यो पानी परेको भनेर बुझ्छ, पानी परेको भन्दा नि हामीले कसरी बुझ्नु पऱ्यो त, एरिया पनि देखाएको छ कहाँ कहाँ कसरी आउँछ भनेको। समुद्री किनारको जुन हावाले चाहिँ पानीको के छ त यो जम्मा परेर ल्याइदिने हो। पानी पर्नु फेरि छुट्टै हो, त्यो चाहिँ पानी के गर्ने हो त, त्यो चाहिँ माथि आकाशमा गएर बादल बनेर त्यो पर्नु छुट्टै हो, अनि यो चाहिँ टाइफुन भनेको छुट्टै हो है, थेफुङ भनेर भनेको छ यसलाई। बुझ्नुभयो? अब गर्मीको महिनामा के हुन्छ त, हावा धेरै चल्छ, अनि त्यही भएर थेफुङ्गी के त फाल्सिङ हागिदो, फाल्सिङ हादा भनेको देखा पर्नु, देखा पनि पर्छ भनेको छ नि त। अब वाल्दम के छ यसमा फेरि, यरुङ ह्युगा भनेको छ गर्मी बिदा। अब यसमा चाहिँ के हुन्छ त, स्कुलहरूमा, कम्पनीहरूमा, कुनै सरकारी कार्यालयमा सबैमा के त यरुङ ह्युगा भन्ने हुन्छ, गर्मी बिदा चाहिँ दिइन्छ है। कम्पनीमा नि हामीले 2 दिन 3 दिन चाहिँ गर्मी बिदा पाइन्छ। अब गर्मी बिदा हाम्रैबाट काट्छ, काट्नुलाई पछि बुझाउँछु मैले लास्टको च्याप्टरमा। अर्को छ हेयु के छ हेसु युक्चाङ के त, यो चाहिँ फाङ्गुन भनेको छ। फाङ्गुन भनेको भिजिट गर्नु है, जानु भनेको छ, समुद्र किनारमा जान्छन्। अनि अर्को के छ, यो मूलनोरी भनेको के हो त, नोरी भनेको खेल, मूलनोरी भनेको जस्तो स्विमिङहरू गर्नु के, स्विमिङहरू गर्नु होइन, पानीको खेलहरू खेल्नु, त्यसरी बुझ्नु। अर्को छ खाउल, अटम भनेको छ, यो सबभन्दा राम्रो मौसम हो। के छ 9 महिनादेखि 11, यो भनेको 9-11 भनेको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर है, 3 महिना फेरि के हुँदो रहेछ त, यो चाहिँ खाउल हुँदो रहेछ, शरद ऋतु। अब नाल्सी मौसम कस्तो हुन्छ, सनसन हागो, सनसन आधा भनेको शीतल हुनु, अलिकति शीतल खालको हुन्छ। अनि खन्जो हामे, खन्जो आधा भनेको सुक्खा हुनु। अब अघि पानी परेको थियो, हिलो हिलो थियो भने अहिले चाहिँ के हुन्छ, अलिकति ड्राई हुन्छ। अब पानीको मात्रा अलिकति कम भएपछि के हुन्छ, ड्राई हुन थाल्छ। अनि फेङ्गेन के छ, यो चाहिँ खियोनी भनेको छ। अब यो औसतन तापक्रम चाहिँ या लगभग चाहिँ के त 10 डिग्रीदेखि 20 डिग्रीसम्म चाहिँ के गर्छ त हुन्छ भनेको छ। अब अघि फोममा नि 10-20, अहिले पनि 10-20, फरक के छ, अघि तातो तातो थियो किनकि त्यो माइनसबाट गएको छ नि त, बुझ्नुभयो? चिसोबाट जस्तो हाम्रो जाडो सकिएर अब गर्मी आउने बेलामा के हुन्छ, हामीले न्यानो लाग्छ भनेपछि गर्मी सकिएर फेरि जाडो आउने बेलामा शीतल लाग्छ, त्यसरी है। थुक्चिङ भन्ने छ, विशेषता के छ, हानुरी भनेको छ, हानुरी माको भनेको छ, आकाश चाहिँ के हुन्छ त यो चाहिँ सफा हुन्छ, अघिसम्म पानी परिरहेको थियो अहिले सफा भयो। अनि थानफुङ्गी भनेको छ यो पातले रङ फेर्नु होइन। मुल्तोनुन भनेको छ, मुल्तोल्दा भनेको रङ्गिन हुनु, रङ्गिन भएर के छ रङ्गिन हुने खेजरी भिन्दा, रङ्गिन हुने के हो त यो चाहिँ ऋतु हो। अर्को छ यो चाहिँ नङछाक मूल भनेको छ, नङछाक मूल भनेको कृषि, कृषि बालीहरूले चाहिँ सुहाग, यो सुहाग खादा भनेको भित्र्याउनु, थन्क्याउनु अथवा के गर्छ स्याहार्नु, भित्र्याउनु भन्ने अर्थ लाग्छ। यो जुन कृषिको जुन बालीहरू छ होइन, बालीहरूलाई के गर्छ त सुहाग हागी सिजा के छ यो चाहिँ सिखिरो भनेको छ। सुहाग खादा भनेको के हो त भित्र्याउनु, जस्तो हाम्रो पनि हुन्छ नि त, दसैँ अगाडि के गरिन्छ त, दसैँको बेला हुन्छ नि त यो त 9 महिना भनेको त। अब हामीले चाहिँ धान काटिन्छ नि त, त्यस्तै यिनीहरूले पनि के हुन्छ कृषि जुन उत्पादन हुन्छ त्यसलाई के गर्छ नाली बालीहरू स्याहार्छ है। अनि अर्को छ छुसक खातन, छुसक भनेको छुसक, हानगावी, फारोल्ते फोरुम तिनटै एउटै हो नि त। छुसक भनेको कोरियाको दसैँ जस्तै हो। छुसक खातुन भनेको छ छुसक जस्तै के त मेङ्जरी के त इसुम्दा भनेको छ। यसमा चाहिँ के हुन्छ छुसक जस्तो चाडहरू पनि हुन्छ। कोरियाको सबभन्दा महान चाड दुईटा मेन मुख्य चाड के, हाम्रो दसैँ तिहार भने जस्तो के छुसक र सल्लाल होइन, नयाँ वर्ष, यो चाहिँ मुख्य चाड हो। अर्को छ थेफ्यो वाल्दम भनेको छ। अब मुख्य चाहिँ यसमा चाहिँ क्रियाकलाप के गर्छ त थानफुङ कोख्याङ भनेको छ, यो भनेको थानफुङ चाहिँ हेर्न जान्छन्, अनि थुङसान भनेको ट्रेकिङ गर्छन् हैन, पहाडहरू चढ्नु, ट्रेकिङ गर्नु।
सिगी भनेको समय हो। समय।
सुहाग सिगिरो भनेको समयको रूपमा हुन्छ भनेको समय हुन्छ। सिगिरो भनेको के त यो चाहिँ समय हुन्छ भन्न खोजेको कि यो चाहिँ।
यो एक्जाममा आएको थियो।
कहिले?
अस्ति नै।
अस्ति नै फाइनलमा? ए होइन, हामीले नपढेर भन्दा नि कुनै कुनै सानो सानो कुरा बिगारेर पनि हामी फेल भइन्छ। मैले भने नि त्यो एउटा चाहिँ भइरहेको मेरो पहिलो स्टुडेन्ट हो, अस्ति भर्खर फेरि डुब्यो त्यो अरू फेरि हानगावी बिगारेको थियो त्यसले सुरु इक्जाममा। हानगावी र छुसक माथि चाहिँ उ गर्दैछ, तल हानगावी हाल्दैछ। हानगावी र छुसक एउटै हो नि त। अब उसले चाहिँ बिगार्यो, दुई तिनवटा बिगारेको थियो, 36 कटलाइन थियो, ए 37 कटलाइन थियो सुरुचोटि उसले इक्जाम दिँदा, अनि 37 कटलाइन थियो, 36 आयो, एक नम्बरले फालियो। अनि फेरि अर्कोचोटि दियो, अर्कोचोटि नि एकै नम्बरले फाल्यो, 38 कटलाइन थियो, 37 आयो। फेरि अहिले बल्ल बल्ल पास गरेको थियो, अहिले फेरि 0.55 पुगेन भनेर हिजो मेसेज गरिरहेको थियो फेरि, सर स्किल टेस्टमा फाल्ने। ए भगवान्, अब के गरौँ सर भन्थ्यो, के गर्नु त अब, फेरि भड भनेर लगाइदिन्छु म त दुबईतिर जान्छु भन्थ्यो। दुबई पनि जान कहाँ दिएछ त सरकारले, अहिले सबै रोकिरहेछ सबै। र अर्को हेर्नु खेउल छ, त्यो भाग्य नभएको त्यसको जस्तो लाग्छ कहिलेकाहीँ। अर्को हेर्नु खेउल भनेको छ, खेउल भनेको के त हिउँ ऋतु भयो, डिसेम्बर, जनवरी अनि फेब्रुअरी है। अब नाल्सी कस्तो हुन्छ, मेउ छुपको अति नै के हुन्छ त जाडो हुन्छ, चिसो हुन्छ। अनि के छ यो खन्जो हामे भनेको चाहिँ के त ड्राई हुन्छ, सुक्खा हुन्छ। अनि फेङ्गेन के त खिउनी याक लगभग चाहिँ के त -10 देखि के त 5 डिग्रीसम्म हुन्छ है। यो माइनस भनेको के भयो त, यो चाहिँ यो माइनस भयो होइन। अनि यतापट्टिको फेरि यो माइनस नलेखेको के भयो त प्लस भयो कि। अब यहाँ चाहिँ लेखेको यति मात्रै छ होइन, यो चाहिँ अलिकति सहरहरूमा हुन्छ, नत्र भने गाउँहरूमा पहाडतिर फेरि -20 सम्म त नर्मली हुन्छ। कतिसम्म? -20 सम्म नर्मल हुन्छ। अब जान त 40-50 सम्म जान्छ, अलिकति टाको चुचुरोतिर नेपालमा पनि जान्छ। अर्को छ नुनी नेरिनुन के त के छ नारी मानुमे भनेको छ। हिउँ पर्ने दिन चाहिँ धेरै हुन्छ यसमा चाहिँ। अब दिसम्बरदेखि फेब्रुअरीमा सबभन्दा बढी चाहिँ कहिले पर्छ यो चाहिँ सल्लालको नजिक फेब्रुअरीमा सबभन्दा बढी हिउँ पर्छ। अनि फारामी के त यो चाहिँ छागाप्निदा हुन्छ। हावा चाहिँ के हुन्छ त छागाप्ता भनेको चिसो हुनु, चिसो हुन्छ फागाप्निदा। सुखीवा, सुखी भनेको आइस स्केटिङ होइन। सुखीवा नुन के छ यो चाहिँ सल्मे भनेको छ। नुन सल्मे भनेको स्लाइडरहरू के चिप्लिनु, चिप्लेटी खेल्नु, हिउँमा के त चिप्लिनु, नुन सल्मे। पख्नु है, यसलाई पनि सर्च गरौँ त, यो ल्यापटपमा सजिलो हुँदो रहेछ नि सर्च गर्नु। ल यो चाहिँ सजिलो हुँदो रहेछ यसमा। आयो ए नआएको रहेछ फेरि यता। ल यो हो नुन सल्मे भनेको यसरी के बुझ्नुभयो। अब हिउँ परिरहेको छ, हिउँलाई के गर्छ रोलर हुन्छ, रोलरले थिचेर उ गरेर के गर्छ त्यसलाई चाहिँ अलिकति टाइट बनाउँछ क्या। अनि यतापट्टि चाहिँ फेरि यो उस पनि हुन्छ, फेरि हिटर टाइपमा पनि हुन्छ, फेरि साइड साइडमा अलिकति नजिक गयो भने न्यानो टाइपमा पनि फिल हुन्छ, फेरि हिटर टाइपमा हुन्छ। अनि यो मेसिनले के गरेको हुन्छ त रोलरले हाम्रो बाटो पिच गरेर जस्तो मजाले त्यसले दबाएको हुन्छ। अनि फेरि माथि जाने बेलामा अझ यो त अलि होचो होचो ठाउँ रहेछ, अलि अग्लो ठाउँमा पनि हुन्छ यो चाहिँ। अलि अग्लो ठाउँमा चाहिँ केबुल कारै चढेर जाने हो। अनि त्यहाँबाट कुनै चाहिँ त्यो स्की होइन, त्यो खुट्टामा त्यो उसहरू बोर्डहरू लगाएर हाम फाल्छन्, कुनै चाहिँ के त केटाकेटीहरू फेरि यसमा बसेर के गर्ने त चिप्लेटी खेल्ने होइन। यसलाई के भन्छ त नुन सल्मे है। यसरी यो बोर्ड हो यो, बुझ्नुभयो। यस्तो खालको बोर्ड चाहिँ यसमा बस्ने अनि हाम फाल्ने, तल त आइन्छ ओह्रालै जसरी भए पनि यसरी, बुझ्नुभयो। के छ सुखी वा सुखी अथवा के त यो नुन सल्मे भनेको छ आइस स्लाइडिङ भनेर बुझौँ न। आइस स्लाइडिङ चाहिँ खातुन जस्ता खेउल के त सुपोचु, सुपोचु भनेको स्पोर्ट्स भनेको इङ्ग्लिस शब्द हो यो चाहिँ, इङ्ग्लिस स्पोर्ट्स भन्न खोजेको, स्पोर्ट्स भनेको के त स्पोर्ट्स, रुल भनेको छ आदि लाई चाहिँ के त यो चाहिँ छुल्किल सुविधा रमाउन चाहिँ सकिन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि। आइस के त एउटा स्की अथवा के त यो चाहिँ स्लाइडिङ, आइस स्लाइडिङहरू चाहिँ जस्ता के त यो चाहिँ खेलहरू चाहिँ के त रमाउन सकिन्छ, खेल्न सकिन्छ। अर्को छ नानबाङ सिसल भनेको चाहिँ यो भनेको
तातो कोठा,
तातोको के त उपकरणहरू भनेको है, यो चाहिँ तताउने उपकरणहरू चाहिँ के छ छुङ्गहान भनेको महत्त्वपूर्ण हुने के त यो चाहिँ खेजल इम्निदा ऋतु चाहिँ हो। बुझ्नुभयो? जाडोमा त भित्र बोइलर सोइलर भएन भने त जमेर मरिन्छ नि त होइन।
त्यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिन्छ, पानी तातो चाहियो। अर्को छ जस्तो अति नै चिसो हुन्छ धाराहरूमा पनि त्यो धारालाई चाहिँ ढाकेर छोड्ने हो कि, एउटा फोम टाइपमा डब्बा जस्तो बनाएको हुन्छ। अब बाहिर बाहिर धारा छ भने अब यो धाराको माथि के गर्नु त त्यो डब्बा चाहिँ हालिदिनु पर्यो। यत्तिकै छोड्यो भने अब त्यो कहिलेसम्म फेब्रुअरी अब सकिएर 3 महिनासम्म मार्चसम्म अब यसमा पानी आउला भन्न आश छैन, किनकि पाइपको भित्र त अब आइस जमिसक्यो, निकाल्ने कसरी, धारै बाँच्ने नि भएन, बुझ्नुभयो? कि त माटोको मुनि दबेको हुनु पर्यो, माटोभन्दा बाहिर भएको भागलाई के त त्यसलाई चाहिँ सुरक्षित राख्नु पर्यो, ढाकेर राख्नु पर्यो, नत्र भने जमिहाल्छ। अर्को हेर्नु थेफ्यो हाल्दौँ भनेको छ विशेष के त क्रियाकलापहरू के छ, सुकी छ, अनि के छ यो चाहिँ ओन्छन यहिङ भन्छ। यो ओन्छन भनेको तातो पानीको कुण्डहरू, तातो पानीको कुण्डहरू। यो पनि हेरौँ त, हतार छैन नि, बिस्तारै पढौँ है, आज भ्याउने यसलाई। ओन्छन के छ, ओन्छन। ल यो हेर्नु, ए फेरि यहाँ आएन छ। ल यसलाई हेर्नु त, तातो पानीको के गरेको हुन्छ, यो चाहिँ कुण्डहरू बनाएको हुन्छ। दुई थरीको हुन्छ, एउटा चाहिँ सावना टाइपमा हाम्रो यहाँ स्पा हुन्छ नि होइन, त्यस्तो खालकोमा के त बनाएको हुन्छ भने एउटा चाहिँ के हुन्छ त नेचुरल हुन्छ, एउटा आर्टिफिसियल हामीले बनाएको, एउटा नेचुरल खालको हुन्छ। नेचुरल खालकोमा कस्तो हुन्छ भने पहाडको जुन बिचबाट त्यो जुन पानी बग्छ नि, यहाँ पनि छ नि त्यो के भन्छ यता माथि गोदावरीतिर त्यो पानी बगेको बगी गर्छ नि। अब त्यो पहाडको बिचबाट बगेको पानी के हुन्छ भने त्यो चाहिँ के हुन्छ त तातो खालको हुन्छ क्या। जस्तो हाम्रो तराईतिर चापाकलमा अब जाडोमा चाहिँ पानी के हुन्छ, तातो पानी आउँछ त्यो चापाकल चलाउँदा, अनि फेरि गर्मीमा फेरि के हुन्छ त्यो पानी चिसो पानी आउँछ। भन्न खोजेको भुइँमुनिको टेम्परेचर एउटै हुन्छ, त्यो माथिको जलवायुसँग त्यसलाई कुनै सरोकार हुँदैन होइन। अब त्यो 10 डिग्री छ भने मानौँ, अब 10 डिग्रीको त्यो भित्रको तापक्रम हुन्छ भने अब हामीले माइनस के त, अब माइनस के त 0 डिग्री सेल्सियसमा हामीले यो पानी के लाग्ने भयो त तातो लाग्ने भयो। फेरि अब जति बेला के छ यो चाहिँ प्लस 35 डिग्री सेल्सियस हुन्छ, त्यति बेला यो 10 डिग्री के हुने भयो त चिसो लाग्ने भयो। भन्न खोजेको त्यस्तै यो कुण्डहरूमा चाहिँ पहाडको पानी आएर थुप्रिने ठाउँ पनि हुन्छ, जुनमा पानी चाहिँ बगिराख्दाखेरि के हुन्छ त्यो चाहिँ हामीले तातो फिल हुन्छ, बुझ्नुभयो? अर्को अरू कुनै कुनै ठाउँमा त बनाएको पनि हुन्छ है। के भनिन्छ यसलाई? ओन्छन, तातो पानीको कुण्ड भनेर, अथवा के त स्विमिङ पुल टाइपमा हुन्छ यो चाहिँ, यसमा बस्ने हो, साउनामाहरूमा पनि बनाएको हुन्छ यो चाहिँ, डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचरमा के त बनाएको हुन्छ कि 50 डिग्रीसम्म पनि बस्न सकिन्छ यसमा। जाडोमा चाहिँ राम्रो पनि हुन्छ यो, किनकि शरीर चाहिँ हल्का हुन्छ कि आधी घन्टा एक घन्टा यसमा बस्यो भने, बुझ्नुभयो? अर्को के छ यो चाहिँ के छ ओन्छन छ, ओन्छन यो योग पनि भन्छ यसलाई चाहिँ, स्पा भनेर बुझ्दा नि हुन्छ है, पानीको कुण्ड अथवा स्पा। यहाँ काठमाडौँमा स्पा भन्दा छिटो बुझिन्छ। त्यहाँ कहाँबाट शब्द आयो मुलतुल्दा भनेर लेखेर छ त, त्यो भनेको रङ्गिन हुनु, कलरफुल हुनु। यो ल चाहिँ अघि काटिएको थियो नि त, त्यो लको लागि लेखेको है त्यो चाहिँ, बुझ्नुभयो? नउन लाग्दा ल त हट्छ नि त, अघि चाहिँ मुल्तुनुन भनेको थियो नि त, मुल्तुल्दा हो खासमा त्यो चाहिँ। ल अब यसलाई हेर्नु, यतिको देखिन्छ। अब यहाँ चाहिँ केही शब्दहरू छ जुन तल गएर पढिन्छ, अहिले यसको अभि पढौँ, तल गएर बुझ्न सजिलो हुन्छ। के छ यो चाहिँ सामहान अनि साओन भनेको छ। सामहान साओन भनेको के हो त यो चाहिँ?
3 दिन जाडो, 4 दिन गर्मी।
3 दिन जाडो 4 दिन चाहिँ के त गर्मी भन्दा न्यानो भनौँ न त्यसरी होइन, त्यसरी चाहिँ बुझ्नु। खेउरे भनेको छ खेउलमा चाहिँ हिउँद ऋतुमा चाहिँ। सामिरुन भनेको छ यो चाहिँ के छ यो चाहिँ छुम्को लेखेको छ, छुपको चिसो हुन्छ। र साइल उन भनेको छ यो चाहिँ 4 दिन चाहिँ तातो थान के त नाल्सिका भनेको छ, के छ न्यानो। भन्न खोजेको 3 दिन चाहिँ अति नै जाडो, 4 दिन चाहिँ फेरि के त न्यानो। अनि हिउँ पर्ने बेलामा चाहिँ जाडो हुँदैन है। जस्तो अब अहिले हिउँ परिरहेछ नि, अहिले जाडो हुँदैन। जाडो कति बेला हुन्छ? हिउँ पर्नुभन्दा अगाडि र हिउँ चाहिँ पग्लिने बेलामा फेरि अति नै जाडो हुन्छ। हिउँ पर्ने बेलामा मानौँ -2 0देखि -2 डिग्रीसम्म हुन्छ भने यो पग्लिने बेलामा के हुन्छ त फेरि -10 डिग्रीसम्म जान्छ। फेरि यो हिउँ पर्नुभन्दा पहिला पनि के हुन्छ त -10 डिग्रीसम्म जान्छ क्या। हिउँ पर्ने बेलामा फेरि के त टेम्परेचर अलिकति ठिकै ठिकै खालको हुन्छ। अब यस्तो अवस्थामा कुनै कुनैमा चाहिँ फेरि 3 दिन के हुन्छ त यो चाहिँ अति नै गर्मी अनि 4 दिन चाहिँ अलिकति न्यानो खालको मौसम चाहिँ हुन्छ भनेको छ। यो फान के छ यो चाहिँ फानफोक थैनुन भनेको छ। यो भनेको दोहोरिनु, रिपिट हुनु होइन, रिपिट लेखेको छ त्यहाँ चाहिँ दोहोरिनु। दोहोरिने के त यो चाहिँ हेन्साङ्गुल के त हे भनेको छ। यो चाहिँ के त हेन्साङ भनेको अवस्था अथवा घटना चाहिँ हुन्छ होइन, अघि भर्खर पढेको नि त।
अवस्था चाहिँ हुन्छ, दोहोरिने अवस्था हुन्छ। बुझ्नुभयो? हिउँ पर्ने बुझ्नुभयो भने कसरी हुन्छ भन्ने वास्तविकता के हो भने हिउँ पर्नुभन्दा अगाडि र हिउँ चाहिँ पग्लिने बेलामा के हुन्छ त? अति नै चिसो हुन्छ। बुझ्नुभयो? र हिउँ पर्ने बेलामा फेरि के हुन्छ त? मौसम ठिक्क अवस्थाको हुन्छ। अर्को थानफुङ भनेको त अघि माथि नै पढेर आएको, यो चाहिँ के छ? खिहुए भनेको छ, यो जलवायुको चाहिँ फेनफारहरू परिवर्तनमा। सिङमुरी भनेको छ, यो चाहिँ के त? सिङमुल वनस्पतिहरू अथवा बोट बिरुवाहरू। इफी भनेको छ, यो चाहिँ फुलगुन। रातो के छ? सेगिना, रातो के छ? यो चाहिँ कलर अथवा नोरानसेक, पहेँलोमा चाहिँ थुङ्गुरो आदि इत्यादि चाहिँ यहीँ रहेछ यो शब्द। ल चाहिँ हटेको के नलेखाइदिएको होइन। मुल्तुल के छ? मुतुल्दा भनेकोबाट मुल्तुनन के छ? यो चाहिँ हेन्साङुल माराब्निदा भनेको छ, त्यो चाहिँ अवस्थाहरूलाई चाहिँ के गरिन्छ त? भनिन्छ। अर्को यल्तेया भनेको छ, यो भनेको गर्मीको रात है, यो गर्मीमा आउँछ। फेरि के छ? यरुम जल भनेको छ गर्मी याममा चाहिँ, फामेदो भनेको छ रातिमा पनि, खियोनी भनेको छ तापक्रम चाहिँ कति डिग्रीसम्म? कहिलेकाहीँ 25 डिग्रीसम्म होइन। इसिबो के त यो चाहिँ छङ्दो के भन्छ यो अब के छ डिग्रीलाई के भन्छ त? दो पनि भन्छ नि होइन, दो है तापक्रम छङ्दो। के छ यो चाहिँ इसाङ उरो, इसाङ भनेको
असामान्य रूपमा
इसाङ उरो भनेको अनौठो अथवा असामान्य भन्ने हुन्छ इसाङ है, इसाङ हादा भनेको अनौठो हुनु। के छ नेरेकाजी के त के छ आना भनेको छ, नेरेकाजी भनेको नझरेर चाहिँ थवस अत्याधिक गर्मी भएर के छ छामथुल्गी के छ अर्यौन के छ यो चाहिँ हेन्साङ के छ इम्निदा भनेको छ। यो चाहिँ सुत्न नसक्ने, सुत्नलाई चाहिँ के त गाह्रो हुने, के सुत्नलाई गाह्रो हुने के त अवस्थालाई चाहिँ भनिन्छ भनेको छ। के रहेछ त हेल्थया भनेको गर्मीको दिनमा चाहिँ रातिमा पनि 25 डिग्री भएर अब चाहिँ के त तापक्रम नझरेको भएर सुत्न गाह्रो हुने अवस्थालाई के भनिन्छ त यो चाहिँ यल्तेया है। अब तल जाउँ, मिनिङ चाहिँ घोक्नु है, अरू चाहिँ म बुझाइहाल्छु। ल यहाँ केही शब्दहरू छ, पहिला यताको पढ्नु। यो थुल्दा भनेको छ नि होइन, थुल्दा भनेको के हो? थुल्दा भनेको सबभन्दा पहिला त उचाल्नु, उठाउनु, लिनु, के भयो त लिनु, बुझ्नुभयो? लाग्नु, भाडा शुल्कहरू लाग्नु होइन, मन पर्नु, मनमा के त बस्नु पर्नु, मन पर्नु, त्यस्तो अवस्थामा के त यो चाहिँ थुल्दा चाहिँ प्रयोग हुन्छ। जस्तो माथि शब्दहरू लेखेको छ, छामुल थुल्दा भनेको त निन्द्रा चाहिँ लाग्नु, सुत्नु भन्ने अर्थ लाग्छ, निन्द्रा लाग्नु। योगुमुल थुल्दा, योगुम भनेको शुल्क अथवा भाडा लाग्नु। फेरि बसको टिकटमा चाहिँ त्यो खासमा उठ्नु नै भनेको के बसको टिकटमा लाग्दैन, केमा लाग्छ? ट्याक्सीहरूमा। अब ट्याक्सीमा यहाँदेखि के त अब कुन ठाउँमा बानेश्वर जाने हो, कति भाडा उठ्छ भन्ने फिक्स हुँदैन नि त होइन, समय अनुसार चाहिँ भाडा उठ्ने भयो। त्यस्तो अवस्थामा के हुन्छ त्यो चाहिँ भाडा लाग्नु भन्ने अर्थ लाग्छ। अर्को खाबाङल थुल्दा भनेको झोला उठाउनु, भन्न खोजेको कसैले दुईवटा रोशनीले दुईवटा झोला लिइरहेछ, रोशनी दिनु एउटा म लिइदिन्छु, उसको हातबाट के गर्नु त झोला चाहिँ मैले लिनु होइन, लिनु भन्ने अर्थ लाग्यो क्या, लिनु, झोला लिनु। अर्को छ फाप खुरुसुल थुल्दा भनेको, यो भनेको अब भातको कचौरा के गर्दा उचालेर खानुहुन्न भनेर पढेको नि त होइन, भातको कचौरा उचाल्नु। अर्को छ फोमे थुल्दा अथवा खाइबादा, खाइबादा पनि हुन्छ, खाइताले भएको रहेछ यहाँ चाहिँ खाइबादा है, खाइबादा। फोमे थुल्दा पनि फेरि के हो त, फोम भनेको बिमा, थुल्दा भनेको गर्नु, बिमा गर्नु भन्ने अर्थ लाग्यो। अनि यो खाइ हादा भनेको नि के हो त बिमामा दर्ता गर्नु। फोमे खाइबादा पनि हुन्छ, थुल्दा पनि हुन्छ भन्न खोजेको, सँगै लेख्नु पछि गएर सजिलो हुन्छ। अर्को माउमे थुल्दा मन पर्नु होइन, माउमे थुल्दा भनेको के त मन पर्नु, सबैको अर्थ त्यसरी लेख्ने, नेपाली आफै लेख्नु, सकेसम्म नेपाली चाहिँ नलेख्नु, कोरियन मात्रै सार्नु है। कोरियन मात्रै सार्दा के हुन्छ, एक त ठाउँ कम खान्छ अनि नेपाली चाहिँ घोकिन्छ क्या। सार्नुभयो। अर्को हेर्नु के छ, खुख्याङ भनेको छ, खुख्याङ र अर्को के त खुख्याङ अनि ख्वाल्लामा। खुख्याङ भनेको अवलोकन गर्नु, कुनै पनि घुम्नु फिर्नु होइन, पैसा नतिरी, के हो त पैसा नतिरी अथवा खोला नालाहरू होइन, स्विमिङ पुलहरू, खोला नालाहरू, पहाडहरू, त्यसरी के त अवलोकन गर्नु भन्ने अर्थ लाग्छ भने ख्वाल्लामादा भनेको फेरि के हो त यो चाहिँ पैसा तिरेर, पैसा तिरेर जस्तो म्युजियमहरू हेर्न जानु होइन, फिल्म हलमा जानु, त्यस्तो अवस्थामा फेरि के हुन्छ त खल्लामादा होइन, एक ठाउँ बसेर अवलोकन गर्नु। अर्को छ नम्नुन भनेको छ, नम्नुन भनेको नम्दाबाट आएको, पार गर्नु, कट्नु अथवा भन्दा बढी पनि अवस्था चाहिँ लाग्छ है। के त नम्दा भनेको कट्नु, पार गर्नु अथवा भन्दा बढी, के त भन्दा बढी भन्ने अर्थ पनि लाग्छ। जस्तो इसाङ आधा भनेको छ नि त, इसाङ आधा भनेको नि के त भन्दा बढी। अर्को छ यो चाहिँ छोक्वा, छोक्वा भनेको नि के त धेरै हुनु भन्ने अर्थ लाग्छ है। छोक्वा भनेको नि धेरै हुनु, चाहिएको भन्दा बढी हुनु। मेटाइदिउँ, मेटाइदिउँ यसलाई। ल अर्को हेर्नु के छ, तनादाको बारेमा छ। यहाँ चाहिँ तनादा भनेको छ। तनादा भनेको पार गर्नु, कट्नु, प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ। छुलबाल आधा यहाँ लेखेको छ नि, फसरुल तनादा पनि हुन्छ अनि छुलबाल आधा पनि हुन्छ है। छुलबाल आधा भनेको बस चाहिँ के गर्नु त प्रस्थान गर्नु, छुट्नु, बुझ्नुभयो। अब अर्को फेरि फसरुल के त यो चाहिँ नोच्छिदा भनेको छ। यो नोच्छिदा भनेको
त्यो पनि
यो चाहिँ मिस गर्नु। यो दुइटाले बुझ्नु पहिला। भन्न खोजेको एउटा चाहिँ आफ्नो समयमा 6:05 बस चाहिँ छुट्यो अथवा बस चाहिँ के त प्रस्थान गर्यो भन्ने अर्थ लाग्छ भने अर्को यो के छ यो चाहिँ नोच्छिदा भनेको बस चाहिँ छुट्नु। अब 6:05 बस जाने, म चाहिँ 6:15 आइपुगेँ कि मैले बस चाहिँ के गरेँ त गुमाएँ। यो चाहिँ गुमाउनु अथवा मिस गर्नु भन्ने अर्थ लाग्छ है। के त
बसी
फसु भनेको के
मिस्टेक भयो, बस नै हो।
कहाँ
त्यो माथिपट्टिको सी भएको कि सो नै हो।
ए फसी भएछ नि, ल धेरैवटा मिस्टेक रहेछ ल। फसु हो है, फसी होइन फसु। फसु के त यो तनादा अथवा छुलबाल आधा। नोचिदा भनेको के हो त छुटाउनु, गुमाउनु भन्ने अर्थ लाग्छ। बस चाहिँ के गर्नु त छुटाउनु, यो छुट्नु, आफ्नो समयमा छुट्नु। नोछिदा भनेको हामीले छुटाउनु, हामीले मिस गरिदिनु। अब फेरि तनादा के केमा लाग्छ हेर्नु। सेसाङुल तनादा भनेको छ, यो भनेको मृत्यु हुनु, संसार छोड्नु। सेसाङ भनेको त संसार, संसारदेखि जानु के आदरार्थी भाषामा लाग्छ संसार छोड्नु है, संसार छोड्नु भनेको चाहिँ मर्नु के, बित्नु भयो भनिन्छ नि हामीले होइन, त्यस्तो अवस्थामा हुन्छ। अर्को युगारुल तनादा भनेको छ, युगा भनेको बिदामा निस्किनु, बिदा मनाउन जानु। अर्को यल्दा भनेको छ, यल्दा खोल्नु। अर्को यसैमा चाहिँ के हुन्छ त यल्लिदा भन्ने हुन्छ। यल्लिदा भनेको खोल्नु अथवा आयोजना गर्नु भन्ने अर्थ लाग्छ है, आयोजना गर्नु। त्योसँग सिमिलर के हुन्छ त फेरि के छ यो खेछुए हादा भन्ने पनि हुन्छ। यो पनि के हो त आयोजना गर्नु अथवा खोल्नु। अर्को के छ यो चाहिँ अल्दा भनेको छ, अल्दा र खुप्ता। अल्दा र खुप्ता भनेको जम्नु। यो चाहिँ के हो त जम्नु हुन्छ, आइसहरू जम्नु, अल्दा हुन्छ होइन। जस्तो अरुम भनिन्छ नि, के छ अरुम भनेको, अरुम भनेको के हो त बरफ, आइस है, बुझ्नुभयो। अब अल्दा भनेको पानीहरू जम्ने भन्ने अर्थ लाग्छ होइन, पानी जम्नु। फेरि खुप्ता भनेको के भयो त यो चाहिँ कङ्क्रिटहरू जम्नु के, घोल मिश्रणहरू जम्नुलाई फेरि के भन्छ त खुप्ता भन्ने हुन्छ। फेरि अर्को के छ नोगिदा भनेको छ, यो भनेको फेरि मेल्ट हुनु, पग्लिनु है। यसको फान्देमाल के छ, अल्दाको फान्देमाल के भयो त यो चाहिँ नोगिदा, यो भनेको मेल्ट हुनु।
सर त्यो फिङ्गल थैला भन्ने नि हुन्छ कि खुट्टामा?
के के त फिङ्गल थेदा भनेको त्यो चाहिँ कठोर हुनु भन्ने टाइपमा अर्थ लाग्छ, रल्दो मिल्दो खालकै हुन्छ त्यो पनि, सख्त हुनु, रल्दो मिल्दो हुन्छ, सेम उसमा त मिलेन, तर त्यो चाहिँ जस्तो के भन्छ, जस्तो भातहरू पकाउँदा कहिलेकाहीँ चाहिँ पानी नपुगेर त्यो साह्रो हुनु भन्ने अर्थ लाग्छ, कठोर हुनु।
ए के अरे अल्दामा कि फिङ्गल थैला नि हुन्छ हो? मिल्छ।
जस्तो माटोहरू के त पानी नपुगेर चाम्रो हुनु भन्ने अर्थ लाग्छ कि त्यो चाहिँ।
नमसुन इसा भनेको।
के नम्नुन र इसाङ भनेको, नम्नुन इसाङ के त यो छोका भनेको भन्दा बढी लेखेको थिएँ त अघि, भन्दा बढी लेखेको थिएँ त यहाँ। ल पढ्ने अब, ल अब यहाँ आउनु, पिक्चर हेर्नु, के को पिक्चर हो यो? साकुरा होइन, चेरी ब्लोसमको। ल नाल्ची, नाल्ची भनेको छ, पिक्चर पनि हेर्ने अनि यो यता पनि पढ्ने। ल ल आजको थेवा सुरु गरौँ। के छ हाङ्गुगुन भनेको छ कोरियामा चाहिँ फोम, यरुम, खाउल, खेउल, साखेजरी भनेको छ चारवटा ऋतु चाहिँ तुरथान नारायण भनेको छ प्रष्ट भएको के हो त यो चाहिँ देश हो। भन्न खोजेको अब हाम्रो नेपालमा के हुन्छ कहिलेकाहीँ चाहिँ जस्तो यो 2022तिर अब पुस माघमा चाहिँ अति नै पानी परेर हैरान थियो होइन, मङ्सिर पुस माघ पानी पानी थियो, बुझ्नुभयो। बर्खा त्यति बेला बर्खा लाग्ने त होइन नि त हिउँदो ऋतुमा त होइन, भन्न खोजेको। तर कोरियामा चाहिँ त्यस्तो हुँदैन, अलिकति के त प्रष्ट खालको ऋतु छ, चारवटा ऋतु चाहिँ ट्याक्क महिना अनुसार छुट्याउन सकिन्छ भनेको। अर्को छ फोम भनेको छ, फोम चाहिँ फेरि 3 महिनादेखि 5 महिनासम्म होइन, मार्च अप्रेल मे। के छ तातो थामे भनेर चाहिँ न्यानो हुन्छ र के छ यो चाहिँ फतफत भनेको चेरी, चेरीको फुल होइन, चेरी ब्लसम चाहिँ। अनि अर्को के छ यङसान होङ भनेको छ, यो भनेको अघि पिक्चर हेऱ्यौँ नि होइन, घन्टे फुल अथवा के त यो चाहिँ लाली गुराँस टाइपको फुल हो यो, ठ्याक्कै लाली गुराँस चाहिँ होइन है। फेरि अर्को छ खाथुन भनेको छ जस्ता, आरुमथाउन भनेको छ राम्रो सुन्दर चाहिँ के त यो चाहिँ कोछि के त मानि फिप्निदा भनेको छ फुल चाहिँ धेरै चाहिँ के गर्छ त फुल्छ। सारामदुरुन भनेको छ मानिसहरू चाहिँ फोम, यो फोम माझी भनेको छ, फोम माझी भनेको
फुलको अवलोकन,
फुलको अवलोकन अथवा फुलको भन्नु खोजेको फोम चाहिँ अब माझी भनेको सुरुवात भन्न पनि सकिन्छ है। जुन फोमको सुरुवातमा चाहिँ के छ यो चाहिँ कोत खुख्याङदो भनेको छ, यो चाहिँ फुलको जुन अवलोकन पनि के छ यो चाहिँ खागो जान्छन् र आरुम थाउन फोम भनेको छ सुन्दर चाहिँ के त फोमको चाहिँ के छ यो चाहिँ खेङचिरुल छुल्किमिदा, यो फोमको जुन दृश्य हुन्छ, खेङची भनेको दृश्य, दृश्यलाई के गर्छन् त रमाउँछन् भनेको है। बुझ्नुभयो? अघि हामीले पढिसकेका छौँ, फेरि रिपिट गरेँ। हाङ्गुगुन भनेको छ कोरियामा चाहिँ के छ फोम, यरुम, खाउल, खेउल, सा खेजरी भनेको छ चारवटा ऋतु चाहिँ तुरेथान नारायणिदा के हो त प्रष्ट भएको, क्लियर भएको के हो त यो चाहिँ देश हो। फोम भनेको छ, फोम चाहिँ कति त 3 महिनादेखि 5 महिनासम्म चाहिँ तातो थामे न्यानो हुन्छ र फतकोत भनेको छ चेरी ब्लसमहरू अथवा के त यो चाहिँ याङसान होङ ग्वा भनेको छ, यो के छ याङसान होङ जस्ता चाहिँ खातुन जस्ता आरुम थाउन सुन्दर चाहिँ के त कोची भनेको छ फुल चाहिँ मानि फिप्निदा धेरै चाहिँ के गर्छ त फुल्छ। साराम दुरुन भनेको छ मानिसहरू चाहिँ फोम माझी भनेको छ, यो चाहिँ फोममा चाहिँ के छ कोत खोख्याङ भनेको दो भनेको छ, यो फुलको अवलोकन गर्ने खागो जान्छन् र आरुम थाउन फोम सुन्दर के त यो चाहिँ के त वसन्त ऋतुको चाहिँ के गर्छ खेङचिरो वसन्त ऋतुको जुन दृश्य छ त्यसलाई के गर्छन् छुर्किमिदा त्यसमा रमाउँछन्। अर्को हेर्नु, देखेको छैन, यसले ठुलो गर्न त पर्दैन, यहीँ रहेछ त यो जुन फुल भनेको छ यो यहीँ छ है, यही फुल हो, यहीँ पनि रहेछ। ल अब अर्को हेर्नु, अर्को यरुम हेर्नु फेरि गर्मी के हुन्छ 6 महिनादेखि युवल के छ यो चाहिँ के छ युवल भूत के त यो फारोल काजी भनेको छ 6 महिनादेखि 8 महिनासम्म। एनुन थपको फिगा मानि ओग्निदा के त यो चाहिँ थपको, थप्ता भनेको गर्मी हुनु अनि फिगा मानि ओदा भनेको पानी चाहिँ पर्नु। अब गो किन लगाइन्छ? दुईटा विशेषण खालको कुनै पनि यस्तो उस आयो भने चाहिँ के लगाइन्छ हामीले चाहिँ गो। अब फिगा मानि ओदा, यो फिगा मानि ओदा भनेको त के त दुईटा विशेषण भयो नि त, एउटा चाहिँ गर्मी अति हुन्छ अनि अर्को के हुन्छ त पानी धेरै पर्छ। भन्नु खोजेको दुईटा विशेषण बिचमा केले जोड्यो गो र भनेको है, र पानी पनि धेरै पर्छ। छाङमागा भनेको छ यो छाङमा छलबाट के भयो त छाङमा, छाङमागा भनेको छ वर्षा के भन्छ यसलाई झरी अथवा वर्षायाम है, वर्षायाम अथवा झरी चाहिँ कुन्नागो, उच्चारण के हुन्छ कुन्नागो होइन, कुन्ना न पढिन्छ यसलाई। तल आउँदा हुने तको लगत्तै न अथवा म आयो भने त्यसलाई के पढ्ने त न पढ्ने होइन, कुन्नागो। जस्तो इत्ताबाट यो चाहिँ इन्नन पढिन्छ नि त होइन, भएको इन्नन, त्यस्तो अवस्थामा के इन्नन के छ यो चाहिँ के छ यो सामसिक दोगा भनेको छ 30 डिग्रीसम्म चाहिँ नम्नु, यहाँ आयो कि नम्नु भनेको भन्दा बढी 30 डिग्री भन्दा पनि बढी अथवा कटेर के छ मुथबिगा भनेको छ अत्याधिक गर्मी चाहिँ के त सिजाक थोमेन, यो के हुन्छ त थोमेन, यो जुन गर्मीको चाहिँ के त यो चाहिँ अत्याधिक गर्मी चाहिँ के हुन्छ त सुरु भएर साराम दुरुन भनेको छ मानिसहरू चाहिँ आरुम थाउन सुन्दर खालको हेब्बेन, हेब्बेन भनेको समुद्री किनार इना अथवा के छ यो चाहिँ खेगो कुरो, यो चाहिँ भनेको खेगो भनेको खोल्सा खोल्सीतिर के उपत्यका अथवा खोल्सा खोल्सी भनौँ न, कि त समुद्री किनारमा। अब समुद्र नजिक छैन, अब मानौँ यो कोरियाको म्याप भयो, कोरियाको म्यापमा चाहिँ म यहाँनिर छु भनेपछि अब यहाँ भएको मान्छे त समुद्री किनारमा गइहाल्छ होइन, यता के छ उत्तर कोरिया भइहाल्यो, तिनतिर समुद्र छ। अब म कहाँ जानु त समुद्र टाढा छ मबाट भनेपछि डाँडा काँडाबाट आएको के त खोल्सा खोल्सीमा गएर के गर्ने त आफ्नो चाहिँ बिदा मनाउने होइन, त्यसरी भनेको के छ खेगो कुरो भनेको छ यो चाहिँ खोल्सा खोल्सीतिर चाहिँ युगारुल के त तनावनिदा के गर्छन् त बिदा मनाउन जान्छन् भनेको, युगारुल तनादा भनेको बिदा मनाउन जानु, प्रस्थान गर्नु। अनि फामेनन भनेको छ फाम रातिमा चाहिँ एलडिआरओ भनेको छ यो चाहिँ के त अत्याधिक गर्मीको के त रात भएको भएर छामुल के त यो चाहिँ सल्छी गीत हामीले यो लेख्नु त अघि यो शब्द रहेनछ। सल्छेगी भनेको के हो त यो चाहिँ यो सल्छी आधा भनेको कठिनाइ अथवा के भन्छ निन्द्रा बिग्रिनु के अचकल्टो भन्नु भन्ने अर्थ लाग्छ नि होइन एउटा नेपाली अझै शुद्धमा। जस्तो म चाहिँ बिहान चाहिँ 6 बजे उठ्नुपर्ने, राति नै 3 बजे केही काम परेर कसैले उठाइदियो कि निन्द्रा के भयो अनिदो भयो कि होइन, अचकल्टो हुनु त्यस्तो अवस्थामा लाग्छ यो चाहिँ, बुझ्नुभयो, निन्द्रा बिग्रिनु। रातिमा चाहिँ एलडिआरओ भनेको छ यो चाहिँ गर्मीको के त रात भएको भएर छामुल के त यो चाहिँ के छ सल्छी गिदो हाम्निदा निन्द्रा बिग्रिने पनि गर्छ भनेको है, निद्रा चाहिँ के त नपुग्ने अथवा बिग्रिने पनि गर्छ। रिपिट गरौँ। ल हेर्नु, 여름 भनेको छ गर्मीमा चाहिँ के त यो 6 महिनादेखि 8 महिनासम्म चाहिँ के हुन्छ त 덥고 비가 많이 옵니다। के त गर्मी हुन्छ र अर्को के हुन्छ त पानी चाहिँ धेरै पर्छ। 창마가 끝나고 भनेको छ, छाङमा भनेको के भयो त यो चाहिँ वर्षायाम चाहिँ सकिएर के छ 30도가 के त 넘는 भनेको छ 30 डिग्री भन्दा बढी चाहिँ के त 무더위가 30 डिग्री भन्दा बढी टेम्परेचर नाघेर के हुन्छ त 무더위가 अत्याधिक के त गर्मी चाहिँ के त 시작되면 सुरु हुन्छ भयो भने 사람들은 मानिसहरू चाहिँ 아름다운 해변 के त सुन्दर खालको के त समुद्री किनार इना अथवा के छ यो चाहिँ खेगोगुरो भनेको छ खोल्सा खोल्सीतिर चाहिँ 휴가를 떠납니다। के गर्छ त बिदामा मनाउन जान्छ। 밤에는 भनेको छ रातिमा चाहिँ 열대야로 भनेको छ के छ गर्मीको रात होइन, 열대야로 भनेको अघि पढेको नि त अघि चाहिँ गर्मीको रात चाहिँ छामुल गर्मीको रात भएर छामुल के त यो चाहिँ के छ 설치기도 합니다। निद्रा बिग्रिने पनि गर्छ भनेको छ। भन्न खोजेको निद्रा चाहिँ पुग्दैन, सुत्न सकिँदैन। अर्को हेर्नु, अर्को के छ ल खाउल छ। खाउलको विशेषता भनेको सबभन्दा पहिला के त हावा धेरै चल्छ, शब्दहरू त याद छ नि त, हावा धेरै चल्छ, के हुन्छ पातले रङ फेर्छ, थानफुङ हुन्छ होइन, यही हो। अर्को के हुन्छ एउटा स्कुलको कार्यक्रमहरू यसैमा हुन्छ है, स्पोर्ट्स डेहरू जुन हुन्छ नि, स्पोर्ट्सहरू जति पनि हुन्छ यसैमा हुन्छ। ल यसको बारेमा पढौँ अब के के भन्छ। खाउल भनेको छ, खाउल चाहिँ कहिले रहेछ 9 देखि 11 के हुन्छ सेप्टेम्बर अक्टोबर नोभेम्बर 3 महिना चाहिँ। एनोन के त माको भनेको छ, यो चाहिँ के छ माको भनेको सफा, सिवन हान के त नाल्सीगा के छ इय जिम्निदा भनेको छ। अब यसमा चाहिँ के छ भने इयजिदा भनेको जोडिनु, जोडिनु भन्न खोजेको यसमा चाहिँ के हुन्छ भने खाउलमा चाहिँ शरद ऋतुमा चाहिँ 9 देखि 11 महिनासम्म चाहिँ सफा खालको मौसम हुन्छ होइन। माको भनेको सफा खालको, सिवन हान नाल्सी भनेको शीतल, सफा र शीतल होइन, सफा र शीतल मौसम चाहिँ के त जोडिएको के हो त यो चाहिँ के हो, यो ऋतु हो, खेजल हो। अनि अर्को के छ यङहेङ सेक्सेगुरो भनेको छ विभिन्न रङ है, विभिन्न रङद्वारा चाहिँ के छ खुप्के भनेको सुन्दर, के छ मुल्तुनुन थाङफुन भनेको छ रङ्गिएको के त यो चाहिँ थाङफुन पातहरू चाहिँ के छ फोगी उइए हेर्नको लागि, गी उहे भनेको को लागि है, भिएसटी छ भने के लाग्छ गी अनि विहे, नाउन छ भने उल रुल विहे है, यसरी बुझ्नु। दुइटैको अर्थ के हुन्छ को लागि, को लागि, यसरी पढ्नु, यी यता हो उता भएछ ल, बुझ्नुभयो। फोगी विहे भनेको हेर्नको लागि चाहिँ, सानुरो भनेको पहाडतिर चाहिँ, यहेङ उल भनेको छ यहेङ यो भ्रमण चाहिँ तनानुन सारामी मान्सुमिरा भनेको छ प्रस्थान गर्ने मानिसहरू के हुन्छ त धेरै हुन्छ भनेको छ, बुझ्नुभयो। पहाडतिर जाने मान्छे, तर यो थानफुङ हेर्न खासै पहाडमै जानुपर्छ भन्ने चाहिँ हुँदैन, रुख भएको जहाँ पनि हुन्छ है। फेरि सोलको के त मेन सिटीमा पनि बाटोघाटोमा हेऱ्यो भने दुईतिर के हुन्छ त पातले चाहिँ कलर चेन्ज गरेको हुन्छ। जस्तो अहिले काठमाडौँमा हिजो नि भनेको थिएँ के छ त्यो पर्पल कलरको फुलहरू रुखैभरि पातै छैन फुलै फुल छ क्या होइन, त्यस्तै हुन्छ यो पनि। अर्को छ नाल्सिका भनेको छ मौसम चाहिँ छोवा हागो के छ यो छोवा भनेको छ राम्रो भएर हाक्यो, हाक्यो भनेको विद्यालय, उन्दोङ वे, उन्दोङ भनेको खेल, वे भनेको के त प्रतियोगिता होइन, वे के छ खेल प्रतियोगिता भनेको चाहिँ स्पोर्ट्स डेहरू चाहिँ ना अथवा छुक्चे दुङग्वा भनेको छ, छुक्चे भनेको पर्व, छुक्चे र अर्को के हुन्छ हिंसा होइन, यो भनेको पर्व भन्ने हुन्छ। अर्को मेङ्जल भनेको फेरि फरक के हुन्छ
यो छुक्चे भनेको प्रोग्राम,
यो छुक्चे भनेको कुनै पनि आयोजना गर्नु, मान्छेद्वारा आयोजित गर्नु भन्ने हुन्छ। त्यो फेरि मेङ्जल भनेको फेरि त्यो चाड विशेष हुन्छ। जस्तो दसैँ भनेको केमा पर्यो, छुक्चेमा कि मेङ्जलमा? त्यो मेङ्जल हो कि, दसैँ त सबैले मनाउँछ नि त, बुझ्नुभयो। त्यो चाहिँ केमा पर्यो, मेङ्जलमा पर्यो। दसैँ भनेको छुसक केमा पर्यो, मेङ्जलमा पर्यो, बुझ्नुभयो। भन्न खोजेको छुक्चे भनेको कस्तो अवस्थामा हुन्छ भने आयोजना गरिएको, जस्तो हाम्रो गाउँमा मेला लाग्छ, दसैँ मेला लाग्छ, त्यो मेला के हो त, त्यो छुक्चे हो कि, त्यो मेला महोत्सव लाग्नु भनेको छुक्चे हो, तर दसैँ भनेको मेङ्जल हो, त्यसरी बुझ्नु। के छ छुक्चे दुङग्वा भनेको छ यो पर्व आदि इत्यादि चाहिँ खातुन जस्ता छुङ्योहान, छुङ्योहादा भनेको महत्त्वपूर्ण, छुङ्योहान भनेको महत्त्वपूर्ण, हिंसागा, हिंसा भनेको कार्यक्रम, कार्यक्रमहरू चाहिँ मानि के त यल्लिमिदा भनेको छ, धेरै चाहिँ के गरिन्छ त आयोजना गरिन्छ है। ल सजिलै छ है, यसलाई फेरि रिपिट गरेँ एकचोटि, ध्यान दिनु। खाउल भनेको छ 9 महिनादेखि कति 11, सेप्टेम्बर अक्टोबर अनि नोभेम्बर। ए नुन माको भनेको छ यो चाहिँ के छ सफा र सिवनहाल नाल्सीगा इयजिम्निदा के हुन्छ त सफा र शीतल मौसम चाहिँ जोडिएको हुन्छ। हेङहेङ सेगुरो भनेको छ विभिन्न रूपमा चाहिँ के छ विभिन्न रूपको खुप्के सुन्दर के त यो चाहिँ मुल्थुन के त थाङफुङ उल भनेको छ रङ्गबिरङ्गी के त यो पातहरू चाहिँ फोगी विहे हेर्नको लागि सानो र यहेङुल पहाडतिर के त यहेङुल भनेको छ भ्रमण चाहिँ तनानुन सारामदुरी जाने प्रस्थान गर्ने मानिसहरू चाहिँ के हुन्छ त? मान्सुमिदा धेरै हुन्छन् भनेको छ। नाल्सीगा छोवा भनेको छ मौसम चाहिँ राम्रो भएको भएर हाक्यो उन्दोङ भए भनेको छ। स्कुलको के त स्पोर्ट्स डेहरू होइन, स्पोर्ट्सहरू चाहिँ ना अथवा छुक्चे कुनै पर्वहरू जस्तो मेलाहरू, हाम्रो पनि दसैँनिर मेला लाग्छ नि त, यो मौसम राम्रो हुन्छ अनि के हुन्छ त मेला महोत्सवहरू यही बेलामा आयोजना गरिन्छ, किनकि यति बेला पानी पनि पर्दैन, धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, मौसम राम्रो हुन्छ। अनि छुक्चे दुङ्गुल भनेको छ मेला महोत्सवहरू चाहिँ के त खातुन जस्ता के त छुङ्गेहान महत्त्वपूर्ण हिंसाका कार्यक्रमहरू चाहिँ के त मानि यलिमिता धेरै चाहिँ के गरिन्छ त आयोजना गरिन्छ। अब खोलिन्छ भन्ने अर्थ भन्दा पनि आयोजना गरिन्छ भन्ने बुझ्दा अझै सजिलो हुन्छ है। ओ के भयो? के? यो क्लासलाई उतै पठाउनु पर्ला जस्तो छ, उतै क्लासमा हामीलाई सधैँ बेर हुन्छ होइन। ल अर्को यो बुझ्नु भएन के हो यो? यो भर्खर पढेको त हौ, के जाति सल भन्ने छैन, नुन सल्मे होइन, नुन सल्मे।
के चाहिँ सल्म भने
ल यसको बारेमा पढौँ अब। के आयो फेरि? च्याप्टर लामो पढे जस्तो त भएको छैन, एउटै कुरा तिन चारचोटि रिपिट भएको छ होइन, कुनै मिनिङहरू रिपिट भएको छ। जे होस् घर गएर नपढ्दा नि क्लासमा केही त रिपिट भएको छ, त्यसलाई अलिक डिटेलमा बुझिन्छ भनेर फेरि रिपिट गराएको, त ध्यान दिनु। अर्को छ खेउल भनेको छ। खेउल भनेको हिउँद ऋतु, फेरि कहिले? दिसम्बरदेखि फेब्रुअरीसम्म होइन, दिसम्बर जनवरी फेब्रुअरी होइन, 12 1 अनि 2। उन भनेको छ मा चाहिँ के छ? यङहा भनेको छ। यङहा भनेको 0 डिग्री यङहा। अब यो इहा र इसाङ भन्ने हुन्छ, लेख्नु त। इहा भन्यो भने 0 भन्दा तल, इसाङ भन्यो भने 0 भन्दा माथि होइन, यो चाहिँ भन्दा कम, यो भन्दा माथि भन्ने हुन्छ, लेख्नु त। इसाङ भनेको अनौठो पनि हुन्छ तर भन्दा माथि पनि हुन्छ, इहा इसाङ। अब यङ र खोङ भनेको के भयो त? यङ र खोङ भनेको के त? यो चाहिँ 0 भन्ने भयो, जुन भयो 0 भन्दा तल चाहिँ के त यो चाहिँ 10 डिग्रीसम्म भनेको छ। सिप्तोकाजी भनेको छ 10 डिग्रीसम्म चाहिँ नेरे खाल के छ यो चाहिँ झर्ने। छङदोरो भनेको छ, छङदो भनेको जतिमा चाहिँ जति भएको भएर के, छङदो भनेको छङदो चुम नाइना अघि पढेको नि त होइन, जति चाहिँ। मेउ भनेको छ, मेउ भनेको निकै चाहिँ के त छुपको चिसो हुन्छ। र खाङमुरी, खाङमुल भनेको नदीको पानी है, जस्तो फी भनेको वर्षाको पानी भयो, अब खाङ भनेको नदी अनि खाङमुल भनेको के त नदीको पानी है, बुझ्नुभयो? नदीको पानी भन्ने भयो। नदीको पानीहरू चाहिँ के छ अल्गिदो हामीलाई, अल्दा भनेको के हो त जम्नु, अघि भर्खर पढेको अल्दा भनेको के हो त जम्नु, जम्ने पनि गर्छ भनेको छ। नदीहरूको पानीहरू के हुन्छ त माथिबाट पुरै जमेको हुन्छ, त्यो जमेपछि बल्ल के छ अरुण नाक्सी भनेर खेलिन्छ नि त, नदीको पानी जमेको हुन्छ अनि त्यो एक ठाउँमा पल्पाएर के गर्ने त बल्छी माछा भात बल्छी थाप्ने। अर्को छ नोफोनुन के त यो चाहिँ छिदे नुन भनेको छ। नोफोन भनेको अग्लो के छ भूभागमा, छिदे भनेको भूभागमा क्षेत्रमा चाहिँ अग्लो उच्चतम क्षेत्र भनेको पहाडतिर चाहिँ। नुनी मानी नेरे भनेको छ यो हिउँ चाहिँ के त धेरै परेर सुखिना सुखी अथवा सुखेथु बोधु भनेको छ। सुखेथु बोधु भनेको स्केटबोर्ड दुई थरीको हुन्छ है, एउटा टायरवाला एउटा टायर नभएको, बुझ्नुभयो? एउटा टायर भएको हुन्छ भने एउटा चाहिँ टायर नभएको हुन्छ। अब स्कीमा के हुन्छ अब यसमा एउटा दुईटा खुट्टा हाल्ने हुन्छ भने एउटै बोर्डमा चाहिँ दुईटा खुट्टा हालेर हिउँबाट चिप्लिनेवाला हुन्छ नि त, देख्नुभएको छ स्की होइन, ट्रिकी भन्छ, स्की ट्रिकी। अब त्यसलाई के भन्छ स्केथु बोधु है। अर्को फेरि स्केथु बोधु भनेको टायर भएको हुन्छ बाटोमा कुद्छ फेरि, त्यसलाई पनि स्केथु बोधु नै भन्छ, बोर्ड भन्छ त्यसलाई।
माथि उठेर नि स्केटबोर्ड
स्केट बोर्ड हुन्छ कि स्की र स्केथु बोर्ड भनेको अहिले खासमा त्यो टायरवाला भन्न खोजेको होइन कि टायर नभएकोवाला भन्न खोजेको, बुझ्नुभयो? यो मेरो फेसबुकमा कता पिक्चर पनि थियो, हिजो भेटाएको थिएँ, अब आज भेटिनँ फेरि, धेरै वर्ष अगाडिको छ। भन्न खोजेको एउटा चाहिँ दुईवटा खुट्टामा एउटा एउटा हाल्ने होइन, अनि दुईवटा लट्ठी हुन्छ भने एउटा चाहिँ के हुन्छ नि एउटा बोर्डै हुन्छ। अब त्यही उसको जस्तै एउटा बोर्ड हुन्छ, अब यहाँ चाहिँ दुईवटा खुट्टा बान्ने ठाउँ हुन्छ, दुईवटा खुट्टा राख्ने अनि के गर्ने त स्लाइड गर्ने, तल चाहिँ पुगिन्छ। हेलो हेलो, हजुर हजुर हो भन्नु न। ए हुन्छ हुन्छ, म अहिले कल गर्छु क्लास भ्याएर है।
अहिले लगभग के भनौँ, क्लासमा छु अहिले, क्लास भ्याएर कल गर्छु नि मैले लगभग 10 बजीतिर। हस्। ल बुझ्नुभयो भन्न खोजेको के त? स्केथु बोधु भनेको यो टायरवाला स्केटबोर्ड। अब यसैमा टायर लगाइदियो भने यो भुइँमा हिँड्यो फेरि होइन, नत्र भने स्केटबोर्ड पनि स्लाइडर पनि हुन्छ। पिक्चर देखाऊँ, सर्च गर्नु न त स्केटबोर्ड भन्दै आउँछ है। दुङ्गो भनेको छ आदि इत्यादि चाहिँ। खेउल के त स्पोर्ट्स भनेको छ हिउँद ऋतुको जुन स्पोर्ट्सहरू चाहिँ। छुल्किनुन भनेको छ रमाउने, सारामदुरी मान्छे निदा मानिसहरू के हुन्छ त धेरै हुन्छन्। अर्को यो चाहिँ के छ सामिडुन के त छुपको भनेको छ 3 दिन चाहिँ के त जाडो भएर। अनि साइलुन तातो थान भनेको छ यो 4 दिन चाहिँ के हुने त न्यानो हुने। अर्को के छ यो चाहिँ सामहान साउन भनेको छ। सामहान साउन भनेको के छ यो हेन्साङ्गी भनेको छ अवस्था चाहिँ के त नाथानेगी त हामीदा अवस्था पनि हुन्छ भनेको छ। बुझ्नुभयो नि? चिसो र तातोको अर्थ त बुझ्नुभयो। भन्न खोजेको हिउँ पर्नुभन्दा अगाडि अत्याधिक के हुन्छ त चिसो हुन्छ। हिउँ परेपछि अलिकति के छ मौसम चाहिँ नर्मल खालको हुन्छ, 2 डिग्रीदेखि 0 डिग्रीसम्म हुन्छ, माइनसमा जाँदैन। फेरि केही दिन पछाडि हिउँ पग्लिने बेला हुन्छ, हिउँ पग्लिने बेलामा फेरि के हुन्छ त फेरि जाडो बढिहाल्छ होइन, माइनस 10-15 डिग्री पुग्छ फेरि। बुझ्नुभयो? त्यसरी के भनिन्छ त्यसलाई चाहिँ 3 दिन चाहिँ के हुनु जाडो हुनु, 4 दिन के हुनु न्यानो हुनु। त्यसरी रिपिट गरेँ ल, फेरि रिपिट गरेँ, सजिलै छ। खेउलमा चाहिँ के त 12 महिनादेखि 2 महिनासम्म हुन्छ। यङ्खा भनेको छ यो चाहिँ टेम्परेचर चाहिँ के त 0 डिग्रीदेखि चाहिँ 0 डिग्रीभन्दा तल 10 डिग्रीसम्म चाहिँ यो दोकाजी। नेरे खाल छङ्दो रो भनेको छ झर्ने के त जतिमा चाहिँ मेउ छुपको अति नै के हुन्छ त जाडो हुन्छ, चिसो हुन्छ। र खाङमुरी भनेको छ नदीको पानी चाहिँ के छ अल्गिदो हामीलाई नदीको पानी के हो त जम्ने पनि गर्छ, अल्दा भनेको जम्नु। अर्को नोफुन छिदे एनुन भनेको छ उच्च के त यो चाहिँ भूभागमा के छ नुनी मानी के त नेरे भनेको छ हिउँ चाहिँ के गरेर धेरै परेर। सुखिना सुखेथु बोधु भनेको छ स्की अथवा स्केटबोर्ड चाहिँ दुङ आदि इत्यादि। खेउल के त स्पोर्ट्स रुल भनेको छ खेउल हिउँ ऋतुको के त यो चाहिँ स्पोर्ट्सहरू चाहिँ। छुल्गिनुन भनेको छ रमाउने, सारामधुरी मान्छे मानिसहरू धेरै हुन्छन्। अनि सामिल उन के त यो चाहिँ छुपको भनेको छ 3 दिन चाहिँ के त गर्मी सरी चिसो हुनु। र साइलुन भनेको छ 4 दिन चाहिँ के त तातो थान के हुने न्यानो हुने। अर्को सामहान साउन के त यो चाहिँ हेङसाङ्गी भनेको छ घटनाहरू अब अवस्थाहरू चाहिँ नाथानेगी त हामीलाई उत्पन्न हुने पनि गर्छ है। तल केही प्रश्नहरू छ, एक लाइन अझै रहेछ, ल ल एक लाइन अझै छ, त्यसपछि केही प्रश्न छ गरौँ अनि अगाडि बढ्ने। देखिन्छ यतिकोमा के छ हाङ्गुक सारान्द्रुन भनेको छ कोरियन मानिसहरू चाहिँ के छ नमु के छ यो थौन यरुम इना ज्यादै के चाहिँ के त गर्मी के छ यो यरुम गर्मी अथवा नमु छुन ज्यादै चाहिँ के त चिसो खेउल फोदा भन्दा के त सिवन हागो भनेको छ शीतल र के त खेङचीका के त आरुम ठाउन भनेको छ एउटा शीतल हुने र अर्को दृश्य पनि के त रमणीय खालको सुन्दर भएको फोमग्वा खाउरुन छुवा हामीदा भनेको छ के त यो चाहिँ खाउललाई खाउल ऋतु फोम अथवा खाउललाई चाहिँ मन पराउँछन्। गर्मी र जाडो भन्दा के मन पराउँछ? फोम र खाउल मन पराउँछन् होइन, शरद ऋतु मन पराउँछन्। किन? किनकि त्यसमा एक त मौसम राम्रो हुन्छ होइन, शीतल हुन्छ मौसम, अनि अर्को के हुन्छ दृश्य राम्रो हुन्छ। फोममा के हुन्छ चेरी ब्लोसम हुन्छ, अनि खाउलमा के हुन्छ थानफुङ हुन्छ नि त, दृश्यहरू वरिपरिको राम्रो हुन्छ नि त। खोरना तर योजुमुन भनेको छ आजभोलि चाहिँ इसाङ के त खियोन उरो भनेको छ। यो चाहिँ इसाङ भनेको अद्भुत अथवा अनौठो भन्ने खालको, अनौठो खालको के अलि असामान्य अथवा अनौठो खालको चाहिँ खियोन भनेको के त जलवायुको कारणले चाहिँ। फोम वा के त यो चाहिँ खाउल भनेको छ, फोम र जुन खाउल छ के छ चालबाजिन गत खाथा गो भनेको छ। यो दागो आधा भनेको भनेर भन्नु, लेख्नु त दागो आधा भनेको भनेर भन्नु, पछि पढिन्छ थर्ड पर्सन है, भनेर भन्नु, फलानाले त यस्तो भनेर भन्छ नि भनेर थर्ड पर्सनको बारेमा कुरा गर्दाखेरि यसको प्रयोग गरिन्छ, बुझ्नुभयो? प्रकाशले त अब म कोरियन भाषा पढ्दैन भनेर भन्छ नि, त्यस्तो अवस्थामा के उसको कुरा चाहिँ मैले साथ दिनु। के छ यो चाहिँ चालबुन गत खाथागो भनेको छ, यो के त छोटो हुँदै गएको जस्तो छ भनेर के छ मानुन सारामदुरी धेरै मानिसहरूले चाहिँ इयागी हाम्निदा के गर्छन् त कुराकानी गर्छन् भनेको छ, बुझ्नुभयो? अब फोम र के त खाउल चाहिँ के भइरहेछ त छोटो भइरहेछ, गर्मी बढिरहेछ, उतातिर चिसो बढिरहेछ क्या, बुझ्नुभयो? मार्चसम्म के छ त अहिले चिसो मौसम धेरै छ, किनकि सलाङमा हिउँ परिरहेछ भने हिउँ पग्लिने बेला फेरि चिसो बढ्छ, त्यसरी है। राइट आन्सर पढ्ने चाहिँ छिटो। कति नम्बर हो?
ओ गफ होइन, पढ्दै गर्ने टाइम लाग्छ मलाई, मलाई टाइम लाग्छ पढ्दै गर्ने। खै अरू खै त एकजनाको च्याप्टर हो। कति नम्बर हो? एकको मिलेन। फोमेनुन के त सारामदुरुन के त थानफुङल फोगी विहे भनेको छ। थानफुङ चाहिँ हेर्नको लागि चाहिँ के त सानुरो के त यहेङ्गुल तनामनिदा भनेको छ। यो पहाडतिर चाहिँ के त भ्रमण चाहिँ जान्छन् भनेको छ, हो त? अब फोम र यो थानफुङ मिल्यो त? मिलेन नि त, यो त के छ खाउलमा हो नि त। अर्को यरुमेनुन भनेको छ, यरुममा चाहिँ यल्दया रो के छ इन्हे, इन्हे भनेको इन्हे वनिन सायु सबै के हो त? कारण। कारणको के त छामुल के त यो सल्छिनुन के त खेमुका मान्छे भनेको छ, हो हो, यो चाहिँ मिल्यो होइन। गर्मीमा चाहिँ के त यो चाहिँ कता गयो? यल्दया भनेको त के हो त? गर्मीको रात हो नि त। गर्मीको रात भएर के त निन्द्रा चाहिँ नपुग्न पनि सक्छ भनेको होइन। अर्को छ खाउरेनु भन्छ, खाउलमा चाहिँ सुखी, खाउलमा सुखी हो त? खाउलमा त हिउँ पर्दैन, सुखी खेल्न त के चाहियो त? हिउँ चाहियो नि त। यो त त्यसै नै मिलेन। अर्को छ सुखेली बोदुरुल के त यो चाहिँ छुल्किनु सारान्दुरी मान्छे भनेको छ, धेरै चाहिँ हुन्छ तर यहाँ खाउल चाहिँ मिलेन। अर्को छ खेउल उन के त तातो थामे के त सारामदुरी हेपेन उरो समुद्री किनारतिर। अब हिउँ परेको बेलामा त पानी जमेको हुन्छ, समुद्री किनारमा गएर के गर्नु होइन, भन्न खोजेको त्यहाँ जान्छन् भनेको छ। अब बिदा मनाउन जान्छन् भनेको छ, त्यो चाहिँ भएन है। केमा जानुपर्ने हो यो? यहाँ यरुम हुनुपर्ने, तलमाथि गरिदिएको छ। अर्को पनि हेर्नु अब, ल यसलाई हेर्नु, कति नम्बर? कति छिटो हो? हो, अघि नै पढेर बसेको रहेछ के फेरि। कति नम्बर हो? हँ, बोल्दैन। कति नम्बर? 4 हो। ल सरलाई अझै पढ्दैछ जस्तो लाग्यो। ल ध्यान दिनु, के छ हाङ्गुगेनुन भनेको छ कोरियामा चाहिँ सा खेजरी भनेको छ चार ऋतु चाहिँ तुरन्त हागे भनेको छ, यो स्पष्ट भएर के छ नाथा नाम्निदा भनेको छ, स्पष्ट रूपमा चाहिँ के हुन्छ त जनाउँछ भनेको छ। कोरियाको ऋतुले साखेजर चार ऋतु चाहिँ के त स्पष्ट रूपमा चाहिँ के गर्छ नाथा नाम्निदा भनेको जनाउँछ। फोमेनुन भनेको छ, फोममा चाहिँ तातो थान के त नाल्सी वा न्यानो के त यो चाहिँ मौसम अथवा कोसी के त फिय नानुन भनेको छ के त फुलहरू फुल्ने आरुम थाउन के छ सुन्दर रमणीय के त रमणीय दृश्यमा चाहिँ छुलगिल सु सुनिदा के गर्न सकिन्छ त रमाउन सकिन्छ। यरुमनुन भनेको छ यो गर्मीमा चाहिँ थपको के त सुफाए, सुफादा भनेको आर्द्रता हुनु, ओसिलोपन हुनु है। सुफादा भनेको लेख्नु त, लेख्नु यो शब्द सुफादा भनेको के त ओसिलो हुनु, कस्तो हुन्छ ओसिलो, औसिलो भयो यो त ओसिलो हुनु के जस्तो हाम्रो नि हुन्छ नि, जस्तो कहिलेकाहीँ शीत परेको हुन्छ नि ओसिलोपन हुन्छ नि त, हावामा के त पानीको मात्रा बढी हुनु भन्ने अर्थ लाग्छ। पानी परेको बेलामा के हुन्छ त हावामा पानीको मात्रा बढी हुन्छ, ओसिलो हुनु भन्ने अर्थ लाग्छ। ओसिलो भएर फिगा के त छाजो नेरिमिदा पानी चाहिँ के गर्छ त प्रायः चाहिँ पर्छ, ओसिलो भएपछि पानी पर्छ। अनि अर्को के छ खाउरुन भन्ने छ, खाउलमा चाहिँ सिवन हागो के त मालको। अब यो खाउलमा फेरि शरद ऋतुमा के हुन्छ शीतल र मौसम चाहिँ के हुन्छ त सफा भएर नालसिवा सफा मौसम र थानफुङहरू भनेको छ यो चाहिँ युमेङ हामीदा। थानफुङ भनेको के त पातले रङ फेर्नु द्वारा चाहिँ के छ युमेङ हादा भनेको प्रसिद्ध हुनु है। युमेङ हादा भनेको त्यो जुन खाउल छ के छ त के को लागि प्रसिद्ध छ, एउटा मौसम सफा हुन्छ, अर्को थानफुङ चाहिँ के छ फुल्छ, झर्छ, पात झर्छ। अर्को हेर्नु खेउरुन भनेको छ, खेउल चाहिँ छुन भनेको छ, छुन नाल्सी के त यो चाहिँ चिसो मौसम अथवा नुन नेरिनुन के त के छ खेजरलो भनेको छ। खेउल भनेको फेरि के त एकदम चिसो मौसम हुन्छ र के गर्छ त हिउँ चाहिँ पर्छ। अनि सुखिना के त सल्मे भनेको छ, सल्मे भनेको नुन सल्मे अघि भर्खर पढेको नि त स्लाइडिङहरू, सुखी अथवा स्लाइडिङहरू चाहिँ के त खातुन जस्ता खेउल सुफोसु भनेको छ। यो हिउँद ऋतुको खेलहरू चाहिँ छुल्गी के छ ए छोप्सुन्दा हुन्छ, रमाउनुको लागि के हुन्छ त राम्रो हुन्छ भनेको छ। कति नम्बर थियो आन्सर? 4 को। खाउरुन के त सिवन हागो भनेको छ, खाउल चाहिँ के त शीतल र के छ मालगुन नालसिबा भनेको छ, नालसिबा थामफुन उरो युमेङ हाम्निदा यो चाहिँ हो। युमेङ हादा भनेको प्रसिद्ध हुनु, इन्गी हादा भनेको त्यो लोकप्रिय हुनु है, त्यो मान्छे धेरैले रुचाएको भन्ने अर्थ लाग्छ। युमेङ हादा भनेको फेरि कुनै पनि कुराहरू, ऋतुहरू, ठाउँहरू होइन, त्यो के हो त? प्रसिद्ध हुनु भन्ने अर्थ लाग्छ। अर्को छ यरुमुन भनेको छ। यरुम चाहिँ सिवन हागो मालगुन के त नाल्सी र थानफुन हो त यरुममा, यो त त्यसै नै गयो। फोमे नुन के त नुन, फोममा नुन हो त, नुनी मानी नेरिम्दा भनेको छ होइन। खेउल उन के त थप, अब यसमा चाहिँ के त गर्मी हुन्छ भने पनि भएन है, त्यसै मिलेन यो त। ल सजिलै रहेछ। ल अर्को हेर्नु, ल रिडिङ गरौँ, लिसनिङ गरौँ अनि जाने। कति नम्बर यरुमको के छ? खेजल है। यरुम भनेको के हो त? ऋतु हो नि त। यो चाहिँ नाल्सी र के छ, यो चाहिँ खेजलमा अर्थ छुट्याउन सक्नुहुन्छ नि। नाल्सी भनेको पानी परेको छ, तातो छ, चिसो छ, गर्मी भइराखेको छ, नुन हिउँ परिरहेको छ, त्यो चाहिँ नाल्सी हो। खेजल भनेको के हो त? चारवटा होइन, के छ? फोम, यरुम, खाउल, खेल, त्यो के हो त? नाल्सी, ए सरी खेजल हो है। अर्को यहेङ र खनगङ भनेको छ, यो भनेको भ्रमण गर्नु, लेख्नु त, यो पिसोदानमा मिल्छ। के गर्नु? भ्रमण गर्नु। जस्तो ख्वान, के छ ग्वाङ अनि गेक भनेर यसरी आउँछ नि, पर्यटक भनेर होइन, पर्यटक भनेर। अर्को के हुन्छ? यहेङजा, लेख्नु त, यहेङजा, यो भनेको के त? पर्यटक, भ्रमण गर्ने व्यक्ति भन्ने हुन्छ। भने यहेङजी, जी आयो भने, अब यहेङजी, जी आयो भने छेकबाट आएको के, भ्रमण गर्ने ठाउँ। अब यो खनगङजीमा पनि लाग्छ है, भन्न खोजेको यो चाहिँ के त? भ्रमण गर्ने ठाउँ भन्ने अर्थ लाग्छ। अर्को यहेङसा भन्ने हुन्छ, त्यो भनेको ट्राभल एजेन्सी होइन, यहेङसा लेख्नु त्यो पनि।
ट्राभल एजेन्सी।
यहेङसा भनेको टिकट काटिदिने मान्छे होइन, ट्राभल एजेन्सी, ट्राभल एजेन्सी भन्छ नि। अर्को छाङ्सो भनेको ठाउँ भइहाल्यो। मेङ्जल त चाडपर्व, मेङ्जल र छुक्चेमा त फरक बुझ्नु भएन। हिंसा भनेको कार्यक्रम, छुक्चे भनेको कुनै इभेन्टहरू आयोजना गर्नु, मेङ्जल भनेको पात्र अनुसार चाहिँ चाडपर्व, दसैँ, तिहार, होली, त्यो सबै के हो? मेङ्जल है। छुसक, सलाल, त्यो सबै केमा पर्यो? मेङ्जलमा। अर्को तलको हेर्नु, दुईको कति मिल्छ? दुईको कुन मिल्छ? एक मिल्यो। यही हो है, आफूले चाहिँ जस्तो हिजो बिहानदेखि पढेको, घर गएर फेरि त्यत्रो मिनिङ घोकेको, यहाँ गएर अहिले हो के, यसैमा चाहिँ आफूलाई के गर्ने त? जोख्ने, मैले चाहिँ यो च्याप्टर पढेँ, केही बुझेँ कि नै भन्ने कुरा यहीँनिर आफूले के गर्ने त? आफूले आफूले जोखिहाल्ने कि म यतिको छु है भनेर। कति नम्बर? 4 नम्बर हो। एकको किन मिलेन? समयमा त खल्लिँदा लाग्छ नि त होइन, समयमा के लाग्छ? सिगानी खल्लिँदा, यहाँ लेखेको छ सिगानी खल्लिँदा हुन्छ नि त, थुल्दा हुन्छ त, थुल्दा त केमा लाग्छ? अघि लेख्यौँ नि होइन, 6-7 वटा, फमे थुल्दा, माउमे थुल्दा, त्यो सबै लेख्यौँ नि होइन, त्यसरी हो थुल्दा त्यसमा लाग्ने। अब यसमा चाहिँ के त छिपकाजी के त यो चाहिँ खरस हिँडेर चाहिँ खत्ताबाट के भयो त? यो खत्ताबाट हिँड्नु, खरस, खरस हिँडेर चाहिँ के त 20 मिनट जति लाग्छ। यो यहाँसम्म चाहिँ ठिक छ, तर थुल्दा चाहिँ मिलेन के। के लाग्नुपर्ने हो? खल्लिँदा लाग्नुपर्ने। खल्लिँदा फेरि के केमा लाग्छ? रोग लाग्नुमा, फेङ्गी खल्लिँदा रोग लाग्नु, सिगानी खल्लिँदा समय लाग्नु। अनि अर्को के हुन्छ? छनसने खल्लिँदा भनेको फेरि के हो त? तारमा जेलिनु, जेलिनु, अल्झिनुमा पनि लाग्छ। लेख्नु त यो तिनवटा लेख्नु। खल्लिँदा केमा लाग्छ? समय लाग्नु पनि खल्लिँदा हुन्छ, खिचिमुल खल्लिँदा होइन, खाम्गिए खल्लिँदा, रोग लाग्नु, रुगा लाग्नु, त्यस्तो अवस्थामा भयो। अर्को छ छनसने खल्लिँदा, तारमा के गर्नु? जेलिनु, अल्झिनु, बेरिनु भन्ने अर्थ लाग्छ। छनछन भनेको तार है, बिजुलीको तारहरू। दुईको किन मिलेन? थैगुन कि त सिगानेनुन के त यो चाहिँ छागा मानी के त खल्ले हो। अब खल्लिँदा यहाँ लगाइरहेको छ, यो गाडी धेरै लाग्छ हो त? गाडी धेरै लाग्ने होइन है, समय धेरै लाग्ने हो, बुझ्नुभयो? गाडीमा जाँदा समय धेरै लाग्छ भनेर चाहिँ सिगान लगाएको भए खल्लिँदा मिल्थ्यो। अब गाडी धेरै लाग्छ भनेको हो त? होइन है, यो मिलेन। अर्को फेरि एउटा गाडी लाग्नु भन्ने हुन्छ, यो लेख्नु त, यो मल्मी आधा भन्ने हुन्छ, यो चाहिँ गाडी लाग्नु के, जस्तो रिङ्गटा लाग्नु, गाडी चढ्दाखेरि बमेट आउने हुन्छ नि, त्यसलाई के हुन्छ? मल्मी हादा भन्ने हुन्छ। र त्यसको फेरि त्यो गाडी चढ्नुभन्दा अगाडि एउटा गोली हुन्छ, औषधि पाइन्छ, यहाँ नेपालमा पनि पाइन्छ, मसिनो गोली हुन्छ अथवा कोरियामा पनि पाइन्छ। त्यसलाई के भन्छ? मल्मी याक भन्छ। त्यो चाहिँ खायो भने के हुन्छ त? भोमिट हुँदैन कि भन्नु, गाडी लाग्दैन है।
के रहेछ त्यो मल्मी नै आएर
मल्मी याक भनेको, मल्मी हादा भनेको रिङ्गट, गाडी लाग्नु के, गाडी लाग्नु, गाडी लाग्नु नै हो, के भन्छ त्यसलाई?
मिनिङ गाडी लाग्नु
के लाग्नु लाग्छ कसैलाई? गाडी, गाडी लाग्दैन?
गाडी लाग्दैन? ए भगवान्, गाडी लाग्नु भनेको गाडी घर कहाँ? सिन्धुपाल्चोकबाट आउँदा टाउको बानेर बसेको होला नि त लेडिसहरू एक दुईजना, होइन? अगाडिको सिटमा बस्नु मलाई त गाडी लाग्छ भन्छन् नि, गाडी लाग्नु के मोमेन्ट हुनु। अर्को हेर्नु, सेङ्गिदे भनेको छ जन्मदिनमा चाहिँ के छ यो चाहिँ छिङ्गुदुरुन भनेको छ। छिङ्गुदुल चाहिँ के त छिबुरो के छ यो चाहिँ खन्न खाछ, घरतिर चाहिँ पार गरेर गयो भन्ने हुन्छ। खन्न खाँदा भनेको पार गर्नु, कट्नु त्यो अवस्थामा लाग्छ नि त, होइन? होइन, भनेपछि यो पनि के भयो त? मिलेन। अब जन्मदिनमा साथीहरू घर कटेर गए, घरमा पार गरेर गए भन्ने हुन्छ त? हुँदैन, घरमा आए भन्ने हुन्छ है, यो पनि मिलेन। अर्को आछिमे के त फिगा नुन्दे भनेको छ, बिहान चाहिँ पानी परे तापनि नुन्दे हुन्दे भनेको थियो तर है, यो यहाँसम्म यो एकचोटि पढ्ने, बिहान पानी परेको थियो, के थियो? थियो, अनि तर छिकुमुन के त यो चाहिँ खोचिराबाट खोचेस, अहिले चाहिँ के भयो त? रोकियो, यो चाहिँ के भयो त? मिल्यो है। नुन्दे हुन्दे त पढेको नि केही दिन अगाडि पनि। जस्तो सम्बन्धित वाक्य छ भने एकोले, विपरीत वाक्य छ भने तर अथवा तापनि है, तर। ल यसको 3 को कति? 4 हो। के छ? खिम्ची चिगेगा नमु भनेको छ। खिम्ची चिगे, खिम्ची भनेको अचार भइहाल्यो, चिगे भनेको झोल भइहाल्यो, होइन? हाम्रो चाहिँ के छ यो सिन्कीको झोल भनेपछि तिनीहरूको खिम्चीको झोल भइहाल्यो। गा नमु के भएर त तुकप सुन्दा ज्यादै के छ त? तातो छ। छोसिम हेस के त छनछनी तुसी भनेको छ। होसियार भएर बिस्तारै चाहिँ के गर्नु त? खानुहोस् भनेको छ है। यहाँ मिनिङ पनि लेखेको छ, छनछनी ससही अनि के त नुरिगे भनेको ढिलो गरी भन्ने हुन्छ अथवा बिस्तारै भन्ने अर्थ लाग्छ है। बिस्तारै, ससही, छनछनी अनि नुरिगे। अब यो चाहिँ के त छक्सुम्ने भनेको छ, यो खिम्ची चाहिँ ज्यादै थोरै भएको, छक्ता भनेको थोरै हुनु होइन त, अब थोरै भएको भएर बिस्तारै खानुहोस् भन्ने अर्थ लाग्यो त? लागेन। अनि महँगो भएको भएर बिस्तारै खाने हो त? होइन। अनि के त यो चाहिँ मिठो भएको भएर झन् बिस्तारै खाने कुरै भएन, होइन? मिठो छ बिस्तारै खानुहोस् भनेर त्यसरी भएन, तातो छ बिस्तारै खानुहोस् है। ल 4 को किन खाने आलमाजुन भनेको छ। ल मिल्ने कुरा यो पनि। कति नम्बर? 3 नम्बर हो, तिनै हो। ल के छ? छे खोयाङ्गुन भनेको छ, मेरो गाउँमा चाहिँ ड्यास ड्यास हुन्छ, केही हुन्छ होला यसको गाउँमा। छनुन हाङ्गुगे वासा भनेको छ, म चाहिँ कोरियामा आएर छौँ भनेको, छौँ भनेको लाइफमा पहिलोपटक, मन्ज भनेको सबभन्दा पहिला, फरक फेरि के हुन्छ? छौँ, अर्को के हुन्छ? मन्ज, अनि अर्को के हुन्छ? उसन। ध्यान दिनु है यसमा, यता नानी यता हेर्नु, छौँ भनेको लाइफमा कुनै पनि पहिलोपटक गरेको अनुभवमा लाग्छ। छौँ भनेको लाइफमै आफ्नो चाहिँ पहिलोपटक गरेको केही अनुभव, पहिलोपटक खाएँ मैले चाहिँ के त यो चाहिँ चाङपोङ कहिले खाएको थिएन, पहिलोपटक खाएँ भन्दा के त छौँ होइन, छौँ मगसयो हाङ्गुके छौँ के त वासयो, म कोरियामा पहिलोपटक आएँ, त्यस्तो अवस्थामा के हुन्छ त लाइफमा पहिलोपटक गरेको अनुभवमा छौँ लाग्छ। बुझ्नुभयो? मन्ज भनेको कुनै पनि के हो त? मन्ज भनेको पहिला भन्न खोजेको दुईवटा मध्येमा एउटा चाहिँ म चाहिँ पहिला यसरी के गर्छ, पहिला चाहिँ यो काम गर्छु अनि अर्को चाहिँ के गर्छु त अर्को काम गर्छु। मन्ज के त पाल्लेरु हागो के छ शिक्षा रुले हो। पहिला चाहिँ के गर्छु त मन्ज, पहिला चाहिँ कपडा धुन्छु अनि के गर्छु त खाना खान्छु, त्यस्तो अवस्थामा लाग्छ। फेरि उसन भनेको कस्तो अवस्थामा लाग्छ? सर्वप्रथम। अब यो दुइटामा फरक के छ फेरि? यो चाहिँ कुनै सामान्य कामहरूमा लाग्छ होइन, भन्न खोजेको दुईटा काम मात्रै पहिला जुन गर्दा नि हुन्छ क्या, पहिला के त पहिला खाना खाँदा नि हुन्छ, पहिला कपडा धुँदा नि हुन्छ, जसरी गर्दा नि हुन्छ, त्यसमा मन्ज। उसन भनेको सर्वप्रथम, कोरिया जान हो भने सर्वप्रथम उसन, सबभन्दा पहिला के गर्नुपर्छ? कोरियन भाषा पास गर्नुपर्छ। त्यो चाहिँ अलिकति अनिवार्यता जस्तो जनाउँछ है, बुझ्नुभयो? उसनले सर्वप्रथम भन्ने अर्थ लाग्छ, बुझ्नुभयो नि? सबभन्दा पहिला त के गर्नु पर्यो? कोरियन भाषा पास गर्नु। पहिला म कोरिया जान्छु अनि कोरियन भाषा त आएर पास गर्दै गरौँला नि, मिल्यो त? मिल्यो। त्यसमा भन्न खोजेको त्यसमा चाहिँ विशेष खालकोमा के लाग्यो त? उसन लाग्यो क्या, सर्वप्रथम त कोरियन भाषा पास गर्नै पर्छ। फेरि अब कपडा धुन्छु अनि खाना खान्छु अथवा खाना खाएर कपडा धुन्छु, दुइटै मिल्यो नि त, त्यसमा के लाग्छ त? मन्ज। दुईवटा काम मध्ये एउटा रोज्दाखेरि मन्ज। अब यो चाहिँ सर्वप्रथम अनिवार्य रूपमा चाहिँ कुनै यो एक नम्बर काम चाहिँ गर्नै पर्ने अवस्थामा उसन। अनि छौँ भनेको लाइफमा पहिलोपटक कुनै अनुभव गरिन्छ भने छौँ। क्लियर हुन्छ? मेटाइदिउँ, पछि गएर फेरि यसलाई अझै विस्तृत रूपमा ल्याउँछु। ल अर्को हेर्नु, छनुन भनेको म चाहिँ हाङ्गुगे कोरियामा चाहिँ वास आएर छौँ भनेको लाइफमै पहिलोपटक चाहिँ खेउरुल के त यो चाहिँ खेङहम हेसुन्दा, खेङहम भनेको अनुभव गर, पहिलोपटक चाहिँ के त यो चाहिँ 겨울को हिउँ ऋतुको अनुभव चाहिँ गरेँ। 너무 추워서 ज्यादै चाहिँ के त यो चाहिँ के भएर त 추워서 जाडो भएको भएर 깜짝 놀랐습니다 भनेको छ। 깜짝 놀리다 भनेको अचम्मित हुनु होइन, अचम्मित हुनु र झस्किनु भन्ने हो। म त तर्सिएँ कि अचम्मित भएँ, बुझ्नुभयो? हाम्रो पनि के थियो पहिलोपटक कोरिया गएको, हिउँ पर्छ भनेर हामीले चाहिँ अक्टोबरदेखि कुरेर बसिरहेको थियौँ कि हिउँ पर्ने रहेछ जनवरी फेब्रुअरीमा। हामी चाहिँ अक्टोबरदेखि अब हिउँ पर्छ, किनकि चिसो बढेपछि हिउँ पर्छ भनेको थिएँ। कहिले हिउँ पर्छ त्यो सुरुपटकको हिउँ के त रमाइलो क्या हामीलाई चाहिँ कहिले पर्ला भनेर। फेरि हिउँ परेपछि के हुँदो रहेछ, बिहान उठेर सोर्नु पर्दो रहेछ हिजो भन्थ्यो नि, गाह्रै हुँदो रहेछ होइन। सुरु सुरुमा चाहिँ त्यसरी हुन्छ। भनेपछि अब यो चिसो देखेर अचम्मित भयो भनेपछि यसको गाउँमा के हुँदो रहेछ निश्चय पनि? निश्चय पनि यसको गाउँमा त न्यानो हुँदो रहेछ होइन। 날씨가 के त 항상, 항상 भनेको सधैँ, 항상 अर्को के हुन्छ 늘, अर्को के हुन्छ 언제나 होइन। यो भनेको के त सधैँ लेख्नु होला। 항상 늘 언제나 भनेको के त सधैँ, सधैँ चाहिँ के हुन्छ त यो चाहिँ न्यानो हुन्छ। 바람이 많이 के छ 붑니다 불다बाट आएको है, फुल्दाबाट यो बले लखाइदियो नि त, हावा धेरै चल्छ होइन। 비가 자주 옵니다 यो पानी धेरै पर्छ होइन। 날씨가 너무 के त 춥습니다, 춥습니다 यहाँ पनि छ, अचम्मित किन पर्थ्यो र होइन, त्यो पनि मिलेन। के मिल्यो त मेरोमा चाहिँ एकदमै गर्मी हुन्छ, काठमाडौँको चिसो देखेर के त म त छक्क बने भनेर त्यसरी। अर्को के छ यो चाहिँ 놀라다 भनेको छ, 이상하다 भनेको छ। अर्को के छ 신기하다 भनेको छ। यो चाहिँ अचम्मित हुनु लेख्नु, अचम्मित हुनु। अर्को 놀리다 भनेको फेरि के हुन्छ त 놀라다 झस्किनु पनि हुन्छ है। 깜짝 놀라다 भनेको झस्किनु, 간 떨어져서 पनि भन्छ कि 간 떨어져서, 깜짝 놀랐어요, 간 떨어져서 भनेको कलेजो नै के त 떨어지다 भनेको खस्नु, भुइँमा खस्यो भन्ने अर्थ लाग्छ। ल पाँचको हेर्नु, 다음 구를 के त एकको 내용과 같은 के त 것은 고르십시오 भनेको छ। उस्तै कुरा छान्नुहोस्। के छ 한국은 भनेको छ, 한국 कोरियामा चाहिँ 사계절이 भनेको छ, 사계절 चार ऋतु चाहिँ के छ 뚜렷한 나라입니다 भनेको छ। के त स्पष्ट भएको के हो त 나라 देश हो। अनि 따뜻한 봄 भनेको छ न्यानो चाहिँ के त वसन्त ऋतु चाहिँ 되면 भयो भने 사람들은 भनेको छ, 사람들 के त मानिसहरू चाहिँ के छ 꽃 구경 के छ 갑니다 फुल अवलोकन गर्न के गर्छन् जान्छन्। 여름에는 भनेको छ गर्मीमा चाहिँ 덥고 비가 많이 오매 भनेको छ। के हुन्छ त गर्मीमा चाहिँ के छ यो चाहिँ तातो हुन्छ र पानी चाहिँ धेरै पर्छ भनेको, मे भनेको पर्छ। र अर्को छ 장마가 끝나면 यो वर्षायाम चाहिँ के त सकियो भने चाहिँ 무더위가 시작됩니다। के हुन्छ त अत्याधिक गर्मी चाहिँ सुरु हुन्छ। पहिला पानी पर्छ, पानीले चाहिँ भुइँको तापलाई बाहिर निकाल्छ अनि के हुन्छ त अत्याधिक गर्मी चाहिँ सुरु हुन्छ। अनि अर्को के छ 가을은 भनेको छ, 가을 चाहिँ 날씨가 के त 좋아서 मौसम चाहिँ के त राम्रो भएको भएर 축제 등을 भनेको छ, पर्वहरू इभेन्टहरू चाहिँ 등 वा 같은 भनेको छ, जस्ता चाहिँ 행사가 भनेको कार्यक्रमहरू चाहिँ 많이 열립니다 धेरै चाहिँ आयोजना गरिन्छ। अर्को छ 겨울은 매우 के त 춥지만 भनेको छ, 겨울 चाहिँ धेरै के त जाडो भए तापनि 스키 등 के त 겨울 스포츠를 भनेको छ, स्की जस्ता चाहिँ के त यो चाहिँ के त हिउँद ऋतुको के त स्पोर्ट्सहरू चाहिँ 즐기는 भनेको छ रमाउने 사람들이 많습니다 मानिसहरू धेरै हुन्छ। कति नम्बर आन्सर? 2 हो। एकको किन मिलेन? 한국은 के त यो चाहिँ 계절에 के त यो चाहिँ 변화가 के त यो चाहिँ 뚜렷하지 지 않다 लगायो नि त होइन। कोरियाको के त यो ऋतु चाहिँ ऋतु परिवर्तन चाहिँ स्पष्ट छैन गरे, स्पष्ट छैन त छ, त्यहाँ महिना लेखेरै दिएको छ नि त। भनेपछि अर्को हेर्नु 축제는 के त 날씨가 좋은 के त यो चाहिँ 가을에 많이 열립니다 भनेको छ। पर्वहरू चाहिँ मौसम राम्रो भएको 가을मा चाहिँ धेरै आयोजना गरिन्छ हो त, यो चाहिँ हो। अर्को के छ 무더위가 끝나면 अत्याधिक गर्मी सकियो भने 비가 많이 오는 के त 장마가 시작됩니다 हो त। उल्टो भन्यो, पहिला पानी पर्छ अनि बल्ल 무더위 हुन्छ, बल्ल अत्याधिक गर्मी हुन्छ, उल्टो भन्यो यसले। अर्को छ 겨울에는 너무 के त 추워서 भनेको छ, 겨울मा चाहिँ ज्यादै के त यो चाहिँ के भएर 추워서 चिसो भएको भएर 사람들이 के त यो 야외 भनेको छ, 야외 भनेको बाहिर है, लेख्नु त 야외 भनेको। अनि के त 외 भनेको नि के हुन्छ त बाहिर। अर्को के हुन्छ 밖 भनेको नि बाहिर। अर्को 바깥 पनि के हुन्छ त यो चाहिँ बाहिर है, लेख्नु त यसरी 바깥 पनि के हुन्छ त बाहिर लेख्नु। 외 जस्तो वेले बाहिर भन्ने जान्छ कि, जस्तो 외국 भनेको छ, 외국 भनेको देश बाहिर विदेश होइन। अर्को त्यस्तै 외식 भनेको बाहिरी खाना होइन, बाहिर खाना खानु, त्यसरी वेले पनि बाहिर जनाउँछ। अब 야외 भनेको बाहिरी 활동 क्रियाकलापहरू चाहिँ 하지 않습니다। अब हिउँ परेको बेला मान्छेहरू बाहिर क्रियाकलाप नै गर्दैन, ऊ खेल्न जान्छ भनेको छ नि त स्कीहरू होइन। भनेपछि यो पनि के भयो त मिलेन है। 야외 외 밖 바깥 भनेको के भयो त यो चाहिँ बाहिर।
ल लिसनिङ हो।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
Last हो। हजुरहरूलाई 6 बजे भनेको थिएँ मैले, 6 बजे उ गरेर भनेको थिएँ, केही भएन, पख्नु 5 मिनट,
6 बजे भने। भोलिदेखि चाहिँ 6 बजे आउनु होला है।
5 मिनट पख्नु है, भ्याइयो अब। अनि हजुर त 5 जना हुनुहुन्थ्यो, खोइ त 3 जना, 2 जना, 3 जना मात्रै आउनुभएको छ। कहिले आउँछन्? एउटालाई एक्जाम पनि थियो भनेको थिएँ आज।
For anyone who doesn't speak another language, you've got to try.
चाहिएको बेला नेट चल्दैन फेरि, अहिले एड दिइरहेछ। हजुरलाई काममा जान व्यर्थ हुँदैन होइन? हजुरलाई व्यर्थ हुँदैन, हजुर त गइहाल्नुहुन्छ। हजुरलाई काम छैन? के काम छैन? काम खोज्ने, काम चाहिँ गर्नु है, किनकि कोरिया भनेको आजको भोलि गएर 4 लाख रुपियाँ थापिहाल्ने होइन, कहिले जाने हो थाहा छैन। पहिला पास गर्नु पर्यो, पास गरेर नि फेरि अब आउने हो कि नआउने हो, त्यत्रो दुःख गरेर होइन, मिठाई बाँडेर बस्यो 4 वर्ष लगाएर, आखिरमा आधा नम्बरले फालिदियो स्किल टेस्टमा गएर, त्यसलाई कति दुःख लाग्यो होला, बुझ्नुभयो? भन्नु खोजेको एउटा चाहिँ केही आफ्नो चाहिँ एउटा काममा चाहिँ लागिराख्ने कि गरिराख्ने त्यसलाई, जुन दिन कोरिया हुन्छ जाम्ला। त्यो इन्डियातिर हुन्छ क्या, जस्तो लेडिजहरूले प्रायः त्यहाँ चाहिँ के भन्छ नि, बुलावा आएगा त जाएंगे भनेर बसिरहेको हुन्छ कि मन्दिरहरू जानलाई के, जस्तो टाढा टाढा मन्दिरहरू हुन्छ नि, बुलावा आएगा त जाएंगे, भगवान्ले बोलाएपछि जाने अरे कि। अब त्यस्तै कोरिया पनि के त, कहिले कोरियाले बोलाउँछ त्यसले जाने, आफूले गर्नै पर्ने दुःख त गर्नै पर्यो।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
ल कथा लामै भन्यो, जति लामो भन्यो पनि आन्सर कति? सुयङ आधा भनेको छ नि त, अरू क्रिया कुरा गरेको छ त छैन। यो के हो? नाक्सी आधा, यो थुङसान भइहाल्यो, साजिन र झिक्दा होइन। ल कति नम्बर आन्सर? 1 नम्बरको। अर्को हेर्नु, अर्को यो 2 नम्बरको हेर्नु त, 2 नम्बरको एकदमै सजिलो हुन्छ है, दुईवटा कुरा लिसनिङमा चाहिँ एकदम सजिलो हुन्छ, कथा लामो भनेको हुन्छ तर आन्सर छोटो हुन्छ। एउटा चाहिँ मुअसे थे के को बारेमा, अर्को चाहिँ अदि इसय कहाँ छन् त, अब स्याउहरू केराहरू होइन सागसब्जीहरू किनिरहेछन्, अदि इसय भन्दा कहाँ छन् त तिनीहरू? बजारमा छन् होइन। भन्न खोजेको अदि इसय र मुअसे थे भनेको के हो त, एकदम सजिलो हुन्छ, मेन मेन शब्द शब्द टिप्यो भने नि भइहाल्छ। ल हेर्नु के को बारेमा कुराकानी गरिरहेछ,
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
पानी लगातार परिरहेछ, के छ?
일기예보에서 밤까지 비가 올 거라고 했어요.
इल्बु एबो भनेको के हो त? मिनिङ साथमा यहाँ तल छ। इल्गी एबो एस भनेको छ, के छ? इल्गी एबो भनेको मौसम सम्बन्धी जानकारी दिने विभाग होइन, त्यो मौसम सम्बन्धी जानकारी विभागबाट चाहिँ फामकाजी भनेको छ रातिसम्म चाहिँ फिगा ओल के छ ओल करागो हेसय भनेको छ। गरागो भनेको त भनेर भन्नु होइन, गरागो भन्ने ग्रामर रहेको छ, रागो आधा, गरागो हेसय भनेको छ भनेर चाहिँ भनेको छ। मौसम जानकारी विभागले चाहिँ के त रातिसम्म पानी पर्छ भनेर भनेको छ होइन। फिगा खेसोक, खेसोक भनेको लगातार, यो खेसोक यहाँ लेखेकै छ। खेसोक र अर्को के हुन्छ त? खेसोक र अर्को हुन्छ छिसोक। छिसोक भनेको के त? लगातार भन्ने हुन्छ होइन, लगातार भइराख्नु। खेसोक र छिसोक भनेको लगातार। फिगा खेसोक हुने हो, न्यु इन्ने भनेको फेरि के हो? रहेछ नि त। कुनै पनि आश्चर्यजनक भाव प्रकट गर्दा के हुन्छ त? न्यु इन्ने है, यस्तो भएछ नि त, यस्तो रहेछ नि त भन्ने अर्थ लाग्छ। भिडियो लामो त भएन, 1 घन्टा 34 मिनट मात्र भएको रहेछ। न्यु इन्ने भनेको रहेछ नि त, के गर्दा? आश्चर्यजनक भाव प्रकट गर्दा।
ल ध्यान दिनु, फिगा खेसोक ओम्निदा अथवा फिगा खेसोक वायो हैन, अयो आयो, फिगा खेसोक वायो, पानी धेरै चाहिँ के त लगातार के त परिरहेको, पानी चाहिँ लगातार के गरेको छ, परेको छ। अब यो भन्नु र यो नेयो इन्यो भन्नु के हो त, उस्ता उस्तै हो कि कसैले केही कुराको जानकारी दिनुभयो, तर अलिकति फरक के हुन्छ भने यो चाहिँ सामान्य, मैले त खाना खाएँ नि त, फाबुल मगस अब फाबुल मगन्ने हो, यति चाँडै भात खाइसकिस् होइन, भन्न खोजेको के भयो त, अब अहिले चाहिँ यसमा चाहिँ नेयो इन्यो प्रयोग गर्यो भने के हुन्छ त, यो चाहिँ आश्चर्यजनक भाव है, आश्चर्यजनक, बुझ्नुभयो, बुझ्नुभयो कि नै? भन्न खोजेको मैले खाना चाहिँ खाएँ भन्दाखेरि के भयो त, त्यो सामान्य खालको वाक्य भयो होइन, मैले खाना खाइसकेँ अथवा अर्को व्यक्तिले भनेको छ, अनि अर्कोले के त यति चाँडो 7 बजेको छैन भात खाइसकिस्, आश्चर्यजनक भाव प्रकट गर्दा के नेयो इन्यो होइन। पछि गएर फेरि पढिन्छ यसलाई तल पनि। आन्सर कति, के को बारेमा भने पनि मौसमको बारेमा होइन, विची भनेको स्थान लोकेसन भन्ने भयो, छुमुन भनेको अर्डर, छुमुन आधा सिकिदा होइन, सिकिदा भनेको त अर्डर गर्नु, नाल्सी भनेको मौसम भइहाल्यो। ल अर्को हेर्नु,
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
कफीका मानि तुको भयो, कफी चाहिँ के त धेरै तातो छ भनेको छ।
1. 네, 커피가 맛있어요.
तातो छसँग मिठो छ मिल्यो त? मिलेन।
2. 네, 커피를 정말 좋아해요.
छङमाल छोयो मिल्यो त? साँच्चै मिठो के त यो चाहिँ राम्रो छ गरेर मिल्यो। छङमाल छाम अनि अर्को के थियो छिन्चा होइन, के त साँच्चै भनेको।
3. 아니요, 커피가 너무 많아요.
होइन कफी त धेरै छ गरे, ज्यादै धेरै छ।
4. 아니요, 커피가 별로 뜨겁지 않아요.
चारको मिल्यो होइन। आनियो होइन, कफीका फेल्लो भनेको खासै होइन, गा इडगाको पार्टिकल छ नि त, कफीका के त फेल्लो भनेको चाहिँ खासै तुकप्ची आनायो, खासै तातो चाहिँ छैन। कति कति नम्बर आन्सर मिल्यो?
4번.
चारको चार हेर्नु।
우산을 언제 샀어요?
प्रश्न के हो,
छाता कहिले किन्नु?
के चाहियो हामीलाई?
टाइम।
अन्जे भन्ने बित्तिकै के चाहियो हामीलाई? समय चाहियो है। गत हप्ता किने, गत वर्ष किने, अघि भर्खर किने होइन, अस्ति नै किनेको, गत वर्ष किने, बुझ्नुभयो? हामीले के चाहियो त? 4 बजे किने, 5 बजे, एउटा समय, आइतबार किने, के चाहियो? समय चाहियो। त्यस्तो खालको एउटा अन्जे भनेपछि के चाहियो? समय चाहियो। समय कतिमा छ? 2मा छ। चोगुम जने भनेको के हो त? एकछिन अगाडि, चोगुम जने सासयो केही बेर अगाडि किने भनेको छ, अघि भर्खर किनेको, त्यो अर्थ लाग्छ है। अघि भर्खर किनेको भन्ने अर्थ लाग्छ है खासमा चाहिँ। चोगुम जने केही बेर अगाडि सासयो किने होइन, केही बेर अगाडि किने अथवा अघि भर्खर किने।
싸게 샀어요.
सस्तो गरी किने मिल्यो त?
2.
कतिमा किनिस् भनेको होइन,
조금 전에 샀어요.
यो चाहिँ मिल्यो है। 2 नम्बरको के भयो त? यो चाहिँ मिल्यो।
3. 비가 와서 샀어요.
किन किनेको त?
4.
बल्ल मिल्थ्यो।
편의점에서 샀어요.
अदिएस सासयो कहाँबाट किनिस् त बल्ल मिल्थ्यो होइन, बुझ्नुभयो? कतिमा किनिस् होइन, कहिले किनिस्, अनि यो चाहिँ के त किन किनिस्, अनि यो चाहिँ कहाँबाट किनिस्, यसरी चाहिँ बल्ल यिनीहरू उत्तरहरू मिल्थ्यो क्या।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
लिसनिङमा सबभन्दा गाह्रो फेरि यो हुन्छ, बुझ्नुभयो? राम्रोसँग बुझेन भने यसले चाहिँ फेरि के हुन्छ त, यो इयजिनन माल भनेको कुनैमा त प्रश्न उत्तर जस्तो अथवा सम्बन्धित हुन्छ, कुनैमा सम्बन्धित पनि अलिक टाढाकै हुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ कस्तो अवस्थामा आइदिन्छ भने म बजार जाँदैछु, एउटा व्यक्तिले के भन्छ, म बजार जाँदैछु, आन्सर के मिल्छ? अर्को व्यक्तिले के भन्छ, मलाई 2 किलो स्याउ ल्याइदे। त्यो म बजार जाँदैछु र उसले 2 किलो स्याउ ल्याइदिए भन्ने कुरा मिल्यो त? अरू अप्सन नमिलेपछि त्यही पनि मिल्यो के? मिलेन त? म बजार जाँदैछु भनेपछि मलाई 2 किलो स्याउ ल्याइदिए भनेपछि इयजिनन माल भनेको ठ्याक्कै प्रश्नको उत्तर नभएर सम्बन्धित वाक्य चाहिँ हामीले खोज्नुपर्ने भयो। कहिलेकाहीँ सजिलो हुन्छ, कहिलेकाहीँ के हुन्छ त्यो फेरि गाह्रै हुन्छ, अलिकति हामीले चाहिँ सेन्स धेरै लाउनु पर्ने हुन्छ यसमा चाहिँ, यो चाहिँ मिल्छ है, बुझ्नुभयो? त्यस्तो अवस्थामा ध्यान दिनु के भन्छ यसले।
한국의 봄은 어때요?
फर्म कस्तो छ होइन, वसन्त ऋतु कस्तो हुन्छ?
1. 지금은 봄이에요.
अहिले वसन्त ऋतु हो त मिल्यो होइन, कस्तो छ भनेको प्रकार चाहियो हामीलाई।
2. 저는 가을을 좋아해요.
शरद ऋतु मनपर्छ मिल्यो।
3.
3월부터 5월까지예요.
मार्चदेखि के त मेसम्म हो, यो पनि मिल्यो।
4. 따뜻하고 꽃이 많이 펴요.
Quality चाहियो, कस्तो हुन्छ त भन्दा न्यानो हुन्छ र फुल पनि के त धेरै फुल्छ। कति नम्बरको? 4 नम्बरको है। ल आजलाई यहीँसम्म गरौँ। भोलि कति हो? च्याप्टर 8 होइन? ल भोलि 8 च्याप्टरको केही मिनिङहरू, मिनिङ बुक सबैलाई दिएको छु नि होइन, त्यो मिनिङ चाहिँ 8 च्याप्टरको पढेर आउने। हजुरले मिनिङ मात्रै पढ्दा हुन्छ, खासै घरमा दुःख गर्नु पर्दैन, ग्रामरहरू सबै यहीँ बुझाउँछु। फिसुत फान्दे अवि सबै यहीँ हुन्छ है।